नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यो भिडियोमा हजुरलाई धेरै धेरै स्वागत छ। आज हामीले क्लास 9 को म्याथको लेसन 12 इन्डिसिसको एक्सर्साइज 12.1 लाई एकदमै धेरै सजिलो तरिकाबाट बुझ्नेछौँ है। यो चाहिँ हाम्रो पार्ट 1 भिडियो हो अनि यस्तै एउटा पार्ट 2 भिडियो पनि आउनेछ। यो पार्ट 1 भिडियोमा हामीले क्वेसन नम्बर 1 देखि क्वेसन नम्बर 5 सम्मका सबै क्वेसनहरूलाई एकदमै धेरै सजिलो तरिकाबाट बुझ्नेछौँ। प्लस इक्जाममा आउन सक्ने केही इम्पोर्टेन्ट क्वेसन पनि म यो भिडियोमा हजुरलाई भन्नेछु है। अहिले क्वेसन नम्बर 1 मा जाउँ। क्वेसन नम्बर 1 मा हामीले चाहिँ फाइन्ड the value of भनेर केही क्वेसनहरू दिएको छ। हामीले यहाँनिर भ्याल्यु फाइन्ड गर्नुपर्ने छ। अब यो भ्याल्यु फाइन्ड गर्नुभन्दा पहिला अथवा जेसुकै क्वेसनहरू हजुरले यहाँनिर चाहिँ त्यसको आन्सर लेख्नुभन्दा पहिला हजुरलाई चाहिँ के यहाँनिर चाहिँ यो इन्डिसिसको लहरू थाहा हुनुपर्ने हुन्छ। यो थाहा भयो भने हजुरले जस्तो सुकै क्वेसन आए पनि सजिलै तरिकाबाट बुझेर बनाउन सकिहाल्नुहुन्छ। सुरुमा केही लहरू हेरौँ, हजुरलाई थाहा छ भने पनि हेर्नुहोस्, केही हजुरलाई रिपिट होला, हेर्नु होला है। सुरुमा हाम्रो यहाँनिर मल्टिप्लिकेसन ल छ। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नु होला है, यसलाई चाहिँ हामीले के भन्छौँ, बेस भन्छौँ होइन। यसलाई चाहिँ बेस भन्छौँ। जस्तै यहाँ ए छ नि, यो ए भनेको बेस हो है, ए भनेको बेस हो। अनि यो चाहिँ के हो त, एक्सपोनेन्ट हो, एक्सपोनेन्ट है त। यो बेस, यो एक्सपोनेन्ट, यो बेस, यो एक्सपोनेन्ट। अब हेर्नुहोस् त, यहाँ त बेस त सेम छ हो। यहाँनिर हेर्नुहोस् त, बेस सेम छ कि छैन? यहाँ पनि ए छ, यहाँ पनि ए छ भने त्यो सेम छ। यो बेस सेम भएको अवस्थामा अनि बिचमा मल्टिप्लाई भएको अवस्थामा बेस सेम हुनु पर्यो अनि बिचमा मल्टिप्लाई हुनु पर्यो। बेस सेम भयो अनि बिचमा मल्टिप्लाई भयो भने यस्तो अवस्थामा चाहिँ के हुन्छ भन्दाखेरि जुन यो एक्सपोनेन्ट छ नि, यो दुईवटा एक्सपोनेन्टहरू एड हुन्छ, प्लस हुन्छ। भनेपछि यो बेसमध्ये एउटा बेस लेख्नु होला, एउटा ए लेख्ने है। अनि यो मल्टिप्लाई भयो भने के गर्ने त, यो एक्सपोनेन्टहरूलाई प्लस गरिदिने, ठिक छ। मल्टिप्लाई भयो भने प्लस गर्ने, डिभाइड भयो भने माइनस गर्ने। यहाँ हेर्नुहोस् त, बेस त सेम छ होइन। अब यस्तो यहाँ यो र यसमा के फरक छ त, यहाँ मल्टिप्लाई छ, यहाँ डिभाइड छ। डिभाइडको केसमा माइनस, मल्टिप्लाईको केसमा प्लस। याद कसरी गर्ने, यसरी हेर्नु है। जस्तै मल्टिप्लाई छ नि, यो मल्टिप्लाईलाई अलिकति हेर्नु यस्तो छ, यसलाई चाहिँ अलिकति यसो बाङ्गो गर्दाखेरि, यो मल्टिप्लाई अलिकति बाङ्गो गर्दाखेरि कस्तो देखिएला, प्लस जस्तो देखिएला होइन। अलिकति यसरी रोटेट गर्दाखेरि कस्तो देखिएला, यो हेर्नुहोस् त, प्लस जस्तो देखिरहेको छ नि। अब यस्तै थियो भनेको यसलाई अलिकति रोटेट गर्दाखेरि के देखिएला, प्लस जस्तो देखिएला। अनि यो डिभाइडमा त हेर्नुहोस् त, यो माइनस जस्तै त छ नि, भनेपछि यो मल्टिप्लाईलाई अलिकति रोटेट गरियो भनेपछि के हुन्छ त, प्लस जस्तो देखिन्छ। भनेपछि मल्टिप्लाई आयो भने प्लस गर्ने, अनि डिभाइडको साइन आयो भने हेर्नुहोस् त माइनस छँदैछ यसमा, माइनस जस्तै छ नि त, भनेपछि माइनस गर्ने। डिभाइड छ भने माइनस गर्ने, मल्टिप्लाई छ भने प्लस गर्ने है त। बेस सेम हुनु पर्यो, के प्लस गर्ने हो त, यो एक्सपोनेन्टहरूलाई प्लस गर्ने हो, डिभाइडको केसमा माइनस गर्ने हो। यति याद राख्नु होला है त। यो दुईवटा हजुरले बुझ्नुभयो भने धेरै क्वेसनहरूमा काम लाग्छ हामीलाई। ओके, अब तेस्रो लमा जाउँ। तेस्रो लमा चाहिँ हाम्रो a to the power m whole power n छ। अब यसमा चाहिँ के छ भन्दाखेरि ए को पावर त छँदैछ होइन, ए को पावर त छँदैछ, यसको पनि पावर छ एन। भनेपछि यस्तो अवस्थामा के हुन्छ भन्दाखेरि यो त सेम लेख्ने, यो दुईवटा एक्सपोनेन्टलाई मल्टिप्लाई गर्ने, यो दुईवटालाई मल्टिप्लाई गर्ने है। यो एम र एन के हुन्छ त, मल्टिप्लाई हुन्छ। अनि यस्तै एबीको यहाँनिर होल एक्सपोनेन्ट छ एम, भनेको एबीको होल पावर एम छ, ठिक छ। एबी होल पावर एम छ भने यस्तो अवस्थामा ए को पावर पनि एम लेख्ने, बी को पावर पनि एम लेख्न मिल्छ। यो पावर दुइटैको हो, ए को पनि हो बी को पनि हो, त्यही भएर ए को पावर पनि एम अनि बी को पावर पनि यहाँ एम, ठिक छ। ल त्यसपछि फोर्थमा हाम्रो चाहिँ यहाँ फोर्थ ल के छ भन्दाखेरि यस्तै मानौ के भयो, यो यहाँनिर चाहिँ जुन माथिको यहाँ एक्सपोनेन्ट छ अहिले चाहिँ नेगेटिभ छ होइन। ए को पावर माथि कति छ त, माइनस एम छ। यदि यहाँ माइनस भयो भने, ठिक छ, माइनस भयो भने यसलाई प्लस बनाउनु पर्यो। ए को पावर माइनस एम छ, यसलाई चाहिँ प्लस एम बनाउनु पर्यो भने के गर्ने भन्दाखेरि यसलाई डिनोमिनेटरमा लेख्ने। यहाँनिर चाहिँ यसो भयो भने सुरुमा 1 लेख्नु होला, अनि यसलाई यसरी फ्र्याक्सन बार लगाएर यसको तलपट्टि लेखिदिने। भनेपछि यो माथिवालालाई होइन, यो a to the power minus m छ, यसलाई चाहिँ प्लस एम बनाउनु पऱ्यो भने डिनोमिनेटरमा लगाउनुपर्छ। यहाँ न्युमिनेटरबाट डिनोमिनेटरमा लग्दाखेरि यो जुन यहाँनिर चाहिँ माइनस एम थियो त्यो के भयो, प्लस एम भयो। भनेको जस्तै मानौ एक्सको पावर माइनस टू छ, यसलाई चाहिँ प्लस टू बनाउनु पऱ्यो। एक्सको पावर प्लस टू बनाउनलाई के गर्नु पर्ला त, यहाँनिर प्लस टू बन्दैन, तल लग्नु पऱ्यो। यसको लागि तल 1 लेखेर यसलाई चाहिँ तल डिनोमिनेटरमा लेख्दाखेरि यहाँ के लेख्ने, माइनस छ भने पछि प्लस टू लेख्ने। अनि फेरि जस्तै मानौ x to power plus two थियो अरे, प्लस टूलाई अब तल लेख्दाखेरि के लेख्ने त, माइनस टू लेख्ने। भनेको यहाँनिर कुल मिलाएर साइन चेन्ज हुन्छ, ठिक छ, यस्तो अवस्थामा। अनि यसमा यो त हजुरले सानो क्लासदेखि नै पढ्नुभएको छ है। ए को पावर जिरो छ है, ए को पावर जिरो छ भनेपछि यसको आन्सर कति हुने हो, 1 हुने हो। जब चाहिँ यहाँनिर चाहिँ के हुँदैन त, ए भनेको चाहिँ जिरो हुँदैन है। ए भनेको जिरो हुनु भएन, ए को भ्यालु चाहिँ जिरो हुनु भएन। जिरो बाहेक जेसुकै होस् यो ए को ठाउँमा होइन, जिरो बाहेक जेसुकै होस् हजुरले चाहिँ आन्सर कति लेख्ने हो, 1 लेख्ने हो। यहाँनिर 1000 भए पनि आन्सर 1 थर्डको पावर 0 भनेको 1 नै हो। एउटा मात्र के छ हुनु हुँदैन, यहाँ 0को पावर 0 हुनु हुँदैन, यो बाहेक जेसुकै होस् हजुरले आन्सर 1 लेख्नु होला है। त्यस्तै क्वेसन यहाँ सिक्स लमा के छ भन्दाखेरि यहाँ हाम्रो चाहिँ रुटवाला छ। यसमा चाहिँ यसलाई चाहिँ अब हेर्नु है, यहाँ अहिले त nth root of a to the power m दिएको छ। यसलाई चाहिँ अब यो एन्थ रुट यो साइन लेख्नु भएन, यसले लेख्न मन छैन भने यसको के गर्ने त, यसलाई हटाएर लेख्नु पर्यो भने के गर्ने त, ए टु the power एमलाई त सेम लेख्ने, योलाई चाहिँ के गर्ने भन्दाखेरि पहिला 1 लेख्ने, 1को तलतिर यहाँ के छ त एन छ भने एन लेख्ने, यहाँ जे छ त्यसलाई यहाँ लेख्ने। जस्तै मानौ यहाँनिर चाहिँ यहाँ हाम्रो यसो भयो अरे मानौ, ठिक छ, के छ भन्दाखेरि ल यहाँ 2 छ अरे, यस्तो अवस्थामा सुरुमा यसलाई लेख्ने, ठिक छ, एक्स स्क्वायर त सेम लेखिहालेँ, अनि यहाँनिर चाहिँ के गरिदिने ब्राकेट लगाए पनि हुने हो है। अनि त्यसपछि यहाँ 1 लेखेर के गर्ने, यो तलपट्टि यहाँ 3 छ भने तल 3 लेखिदिने, ठिक छ। यसलाई हटाउँदाखेरि के हुने भयो यसको 1/3, मानौ यहाँनिर चाहिँ एक्स रुट हो भनेपछि 1/x होला, ठिक छ, पावरमा। यति हजुरले चाहिँ यति लहरू थाहा पाउनुभयो भनेपछि हजुरले यो एक्सर्साइजका धेरै क्वेसनहरू सजिलै मजाले बुझिहाल्नुहुन्छ, ठिक छ। अब जाउँ क्वेसन नम्बर 1मा। हामीलाई चाहिँ यहाँ 1को एमा जाउँ। हामीलाई यहाँ भ्यालु फाइन्ड गर्नु भनेको छ, त्यसको लागि हामीलाई चाहिँ यहाँनिर यो 3 to the power 5 multiply 3 to the power minus 5 दिएको छ। यसमा गर्नुपर्ने भनेको अब यहाँनिर चाहिँ बिचमा हामीले सोच्ने है, त्यो लहरू चाहिँ भर्खर पढेको लहरूलाई यहाँ सोच्दै जाने। हेर्नुहोस् त यहाँ बेस सेम देखेँ हामीले, बेस सेम देखेँ, बेस सेम हुने बित्तिकै बिचमा के छ त मल्टिप्लाई छ। मल्टिप्लाईको केसमा बेस सेम भयो भने पावर के हुन्थ्यो, मल्टिप्लाईको केसमा प्लस हुन्थ्यो हो। सो यहाँ बेस सेम छ भने एउटा 3 लेख्ने अनि यो यसलाई प्लस गरिदिने, 5मा प्लस गर्ने यो माइनस 5लाई। त्यसपछि 3को त 3 नै छ, 5को पनि 5 नै छ। पहिला यो ब्राकेट हटाउँ, त्यसको लागि प्लस र माइनसको मल्टिप्लाई, प्लस माइनस माइनस, 5को 5 र 3को 3 अनि 5 माइनस 5 भनेको त 0। अब हामीलाई थाहा थियो 3को पावर 0 भनेको त 1 हुन्छ होइन, अहिले भर्खरै पढेका थियौँ। ल यति थाहा भयो। अब यसमा पनि हेरौँ है, यसमा चाहिँ मैले के गरिदिएँ, यो क्वेसन थियो, यसमा चाहिँ के गरिदिएँ मैले यहाँ मल्टिप्लाई गरेँ, 9 टु the power 4 छ होइन, 9को पावर 4 छ, यसलाई चाहिँ मल्टिप्लाई गरिदिएँ 1सित, 9 to the power 4 into 1 भनेको 9 to the power 4, 9 to the power 4 1 4 9 to the power 4। त्यसपछि चाहिँ यहाँ तलपट्टि 9को पावर 3 छ, त्यसलाई सेम लेखेँ। अब यहाँ हेर्दा हेर्नुहोस् त बेस सेम छ अनि यहाँ डिभाइड रहेछ बिचमा होइन, यसलाई चाहिँ डिभाइड भएको रहेछ यसले हो भने चाहिँ यहाँ बेस त सेम छ अनि डिभाइड रहेछ। डिभाइडको केसमा के हुन्छ त माइनस हुन्छ, भनेपछि यो बेस एउटा लेख्ने 9 लेख्ने अनि यहाँ 4मा माइनस गर्ने 3, 4 माइनस 3, ठिक छ। डिभाइड केसमा माइनस हुन्थ्यो नि पावर थियो, त्यही यहाँनिर चाहिँ गरेको। अनि यहाँ 9को 9 अनि 4 माइनस 3 भनेको चाहिँ 1, 9 पावर 1 भनेको 9 नै भइहाल्यो। त्यसपछि सीमा हाम्रो यो थियो, यसमा चाहिँ के गर्ने, योलाई चाहिँ मल्टिप्लाई गर्ने 1सित, यही लेखिहालेँ, यो सेमै छ। यसमा यो दुईवटा बेस सेम देख्ने बित्तिकै एउटा बेस लेख्ने, डिभाइडको केसमा माइनस गर्नुपर्छ, सो 3मा 2 माइनस गर्ने भनेपछि 5 टु the power 1 अनि यहाँनिर यो भनेको 5 नै भयो। बुझ्नुभयो यति? ल बुझ्नुभयो नि? यदि यो तिनवटा बुझ्नुभयो भने यो भिडियोलाई लाइक गरिदिनु होला, एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। मैले भनेको कुराहरू गर्नुभयो भएन नि है, सुनिराख्नु मात्र भएको छ। ल छिटो छिटो जानुहोस् त, छिटो छिटो गएर यो भिडियोलाई लाइक गरिदिनुहोस्, मेरो लागि एउटा प्यारो कमेन्ट गर्नुहोस्, भिडियोलाई पज गर्नुहोला अनि चाहिँ लाइक अनि प्यारो कमेन्ट अनि त्यस्तै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। लाइक अनि त्यो कमेन्ट अनि सब्सक्राइब गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद है। अब हामीले चाहिँ क्वेसन नम्बर डीमा जाउँ। क्वेसन नम्बर डीमा हामीलाई चाहिँ यहाँ यो दिएको छ, यसको पनि अब यहाँ के गर्ने है त, यस्तो क्वेसनहरू धेरै छ हामीसँग, हेर्नुहोस् त यहाँ पनि छ, यहाँ पनि छ। यस्तो केसमा चाहिँ हजुरले ध्यान दिनुपर्ने कुरा भनेको यहाँ के गर्ने भनेर सुरुमा यहाँनिर हेर्नुहोस् त, यहाँ के छ, तलपट्टि 3 छ भनेपछि यहाँ कतिको क्युब हो यो पत्ता लगाउने। म हजुरलाई ट्रिक बताउँदैछु है। यहाँ के छ, मिल्छ कि मजाले मिल्छ सबै क्वेसनहरू। यहाँ 3 छ भनेपछि यो कतिको क्युब हो निकाल्ने, यहाँ 2 छ भने यहाँ कतिको स्क्वायर हो निकाल्ने, यहाँ 3 छ भने यो कतिको क्युब हो निकाल्ने। हामीलाई थाहा छ यो के हो, 4को क्युब हो, 64 भनेको 4को क्युब हो। हजुरले आउनु पर्यो है, यो क्युबहरू आउनु पर्यो, कसको क्युब कति हुन्छ, 4को क्युब कति हुन्छ, 64 हुन्छ। सो 64लाई हामीले 4को क्युब लेखिहाल्यौँ। यहाँ 2/3 छँदैछ, यो 3ले 3लाई यहाँनिर क्यान्सल गर्दाखेरि 4को स्क्वायर बाँकी रह्यो। 4को स्क्वायर भनेको कति त 16, ठिक छ। अब त्यसपछि चाहिँ क्वेसन नम्बर ईमा चाहिँ यो 81/3 दिएको छ अनि यसको होल पावर 1/3 दिएको छ। अब यहाँनिर चाहिँ सुरुमा मैले के गरिदिएँ भन्दाखेरि 81लाई चाहिँ यहाँ 3ले डिभाइड गरिदिएँ, 27 भइहाल्यो। अब त्यसपछि चाहिँ यहाँनिर चाहिँ 1/3 सेमै रह्यो। अब यहाँनिर चाहिँ हेर्नुहोस् त, जस्तै मैले यहाँ 3 छ भने यो कतिको क्युब हो भनेको थिएँ, त्यस्तै यसमा पनि 3 छ भने यो कतिको क्युब हो त 27 भनेको, 27 भनेको त 3को क्युब हो।
27 कतिको क्युब हो? 3 को क्युब। याद गर्नु होला है, क्युब नम्बर स्क्वायर नम्बरहरू हजुरले याद गरेर राख्नु होला अनि सजिलो हुने हो, एक दिन बसेर मजाले याद गर्नुहोस्। त्यसपछि चाहिँ हेर्नु होला है, यसलाई चाहिँ मैले 3 को क्युब लेखेँ, यो सेमै छ। 3 र 3लाई क्यान्सल गर्दाखेरि 3 to the power 1, 3 to the power 1 भनेको चाहिँ 3 नै भइहाल्यो है। अब एफमा योलाई हामीले चाहिँ भर्खर लास्टमा रुटवाला यहाँनिर ल पढेका थियौँ, त्यही यहाँ एप्लाई गर्ने। हेर्नु होला है, यहाँनिर 1 बाई 125 यसलाई लेख्ने, अनि यो 3 छ भने के गर्ने भने 1 बाई यहाँ जे छ त्यो लेख्ने, 1 बाई 3। यसलाई यो साइनलाई हटाएर लेख्नु छ भने यहाँ होल पावरमा चाहिँ के लेख्नु होला, यहाँ 3 छ भने यसलाई चाहिँ 1 बाई 3 भनेर लेख्नु होला। ओके, त्यसपछि गर्नुपर्ने कुराहरू हेरौँ है। यहाँनिर चाहिँ जस्तै यहाँनिर 3 थियो नि, अनि यो कतिको क्युब यो निकालौँ न, त्यही गरेको मैले 1 त सेम राखेँ, यो कतिको क्युब यसले चाहिँ 5 को क्युब हो। ओके, त्यसपछि यो सेम छ। अब यसलाई अलिकति सजिलो बनाउनुको लागि मैले के गरेँ भन्दाखेरि यो 5 को क्युब हो, कसो हो, प्लस 3 हो, यो हो, प्लस 3लाई माथि ल्याउँदाखेरि हुन्छ त माइनस 3 हुन्छ। चाहिँ माथि माइनस थियो भनेपछि तल लेख्दाखेरि प्लस हुन्थ्यो भने तल माइनस भएपछि माथि लेख्दाखेरि प्लस हुन्थ्यो। त्यस्तै यहाँ प्लस छ भने माथि लग्दाखेरि माइनस होला, यसलाई चाहिँ डिनोमिनेटरबाट न्युमिनेटरमा लग्दाखेरि के हुने हो, माइनस हुने हो पावर। सो यहाँनिर 1 सेम छ, मल्टिप्लाई, अनि 5 को पावर प्लस 3 छ भने 5 को पावर प्लस 3लाई माथि लग्दाखेरि 5 को पावर माइनस 3, यो सेम। अब 5 को पावर माइनस 3 इन्टु 1 भनेको 5 को पावर माइनस 3 नै भइहाल्यो, यो सेम छ। 3ले 3लाई क्यान्सल गर्दाखेरि यहाँनिर 5 अनि यो माइनस 1 बाँकी माइनस 1। अब यो माइनसमा छ पावर भने यसलाई प्लस बनाउनको लागि के गर्नुपर्छ, तल लेख्नुपर्छ। सो यहाँ 1 लेखेर यसलाई डिनोमिनेटरमा लेख्ने, 5 को पावर 1 भनेको 5 नै भइहाल्यो होइन। यहाँ 1 भयो, त्यो 5 को पावर 1 भनेको 5 नै हुन्छ, त्यही भएर यसो लेखेको। त्यसपछि जी नम्बरमा जाउँ। जी नम्बरमा पनि जे हामीले यहाँ गरेको थियो त्यस्तै गर्ने, अलिकति ठुलो मात्र हो यसमा। यहाँ 27 बाई 64 को होल पावर यो दिएको छ, यहाँ क्युब छ भने यहाँ पनि यो कतिको क्युब हो, यो कतिको क्युब हो, त्यो निकाल्ने सजिलो हुन्छ। मैले हजुरलाई सानो सानो ट्रिकहरू पनि भन्दैछु, के गर्ने विद्यार्थीले जान्दैनन्, धेरै टाइम लगाउँछन्, त्यही भएर यहाँ 3 हो भने यहाँ पनि कतिको क्युब हो, यो कतिको क्युब हो, यो हजुरले चाहिँ निकाल्ने, ठिक छ। थाहा छ भने एकदमै राम्रो हो, थाहा छैन भने क्यालकुलेटर प्रयोग गर्नु होला, ठिक छ। क्यालकुलेटरमा हजुरले यो कतिको क्युब हो भनेर निकाल्न चाहन्छ भने चाहिँ यहाँनिर चाहिँ हजुरले के गर्नु पऱ्यो भनेपछि यहाँ क्युबिक रुट यहाँनिर निकाल्नु पऱ्यो। जस्तै क्युबिक रुट कति त यो 27 कतिको क्युब हो होइन भने चाहिँ भित्र 27 लेख्नु होला, अनि चाहिँ यहाँ 3 को क्युब हो भनेर थाहा भयो। त्यस्तै 64 कतिको भन्दाखेरि यहाँनिर चाहिँ भित्र चाहिँ हामीले यो क्युबिक रुटभित्र 64 लेखिदिन्छौँ भने थाहा भइहाल्छ 4 को क्युब हो है। त्यसपछि हामीले चाहिँ यो थाहा पाइहाल्यो 64 भनेको 4 को क्युब रहेछ, 4 को क्युब 64 हुन्छ, त्यही भएर 64 को ठाउँमा हामीले 4 को क्युब लेखिहाल्यौँ। 27 भनेको थाहा नै छ 3 को क्युब हो, यो सेम। त्यसपछि हेर्नुहोस् त 3 को पनि क्युब छ, 4 को पनि क्युब छ, 3 को पनि क्युब 4 को पनि क्युब, दुइटैको पावर यहाँ सेम छ भने हामीले होल पावर एउटा पावर लेखिदिने, 3 लेखिदिने भने 3 को पनि क्युब 4 को पनि क्युब भयो भने 3 बाई 4 को होल पावर 3 होइन, 3 को पनि क्युब 4 बाई 4 को पनि क्युब भने 3 बाई 4 को होल क्युब। त्यसपछि यो सेम 3ले 3लाई यहाँनिर क्यान्सल गर्दाखेरि यसको यो सेम लेखेँ अनि चाहिँ यो माइनस 2 बाँकी रह्यो यसलाई लेखेँ। त्यसपछि ध्यान दिनु होला, यो दुइटैको पावर माइनस 2 छ भनेपछि यसको पावर पनि माइनस 2 हो, यसको पावर पनि माइनस 2, यो माइनस 2 दुइटैको हो कि पावरमा। सो यहाँनिर चाहिँ 3 लेखिदिएँ, यो माइनस 2 अनि यहाँ 4 लेखिदिएँ, यसलाई पनि माइनस 2। ओके, त्यसपछि यहाँनिर चाहिँ हामीले चाहिँ यहाँ माइनस छ, यसको पनि पावर माइनस छ, यसलाई प्लस बनाउनको लागि हामीले के गर्नु, यहाँ माइनस भने तल लेख्ने, यो वालालाई माइनस भने माथि लेख्ने, जहाँ माथि रहेर माथि छ अनि पावर माइनस छ, यसलाई प्लस बनाउनु छ भने यसलाई तल लैजानु होला, ठिक छ, यो रुल हो, तल लगेपछि प्लस हुन्छ। अनि त्यस्तै यसलाई चाहिँ यहाँबाट माथि लग्यो भने के हुन्छ, यो प्लस हुन्छ, यो नेगेटिभ छ भने माथि गएर पोजिटिभ पावर। 3 को पावरमा माइनस 2 छ, यसलाई तल लग्ने भने तलपट्टि लेख्दाखेरि 3 पावर प्लस 2 लेख्ने, 3 को पावर माइनस 2 छ भने यसलाई माथि लेख्दाखेरि 3 पावर प्लस 2। अब 4 को स्क्वायर आयो, 3 को पनि स्क्वायर आयो, 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, बस, ठिक छ। मैले मजाले हजुरलाई चाहिँ सजिलो तरिकाबाट बुझाउने प्रयास गरेँ, आशा छ हजुरले बुझ्नुभयो होला है। बुझ्नुभयो नि, के छ कस्तो छ कमेन्ट गर्नु होला है त। ल अहिले चाहिँ क्वेसन नम्बर एचमा हेरौँ। क्वेसन नम्बर एचमा पनि अब हेर्नु होला है, प्रोसेस सेम हो, सबै क्वेसनहरू छ, धेरैवटा क्वेसनहरू छ, अलिकति स्पिड बढाउँ है। अब हजुरले आइडिया लिइसक्नुभयो। जस्तै यहाँ 3 छ भने यो कतिको क्युब निक्ल्यो, यो 6 को क्युब, यहाँ 3 छ भने यो कतिको क्युब हो, 5 को क्युब, यो सेम यो सेम, 3 को पनि क्युब 5 को पनि क्युब भने 3 बाई 5 को होल क्युब, यो सेम। अनि यहाँनिर चाहिँ यो ब्राकेटलाई हटाउँदाखेरि हामीले यो मल्टिप्लाईमा हुन्छ नि त, हामीले पढेका छौँ, भनेपछि यो अनि मल्टिप्लाई यो 2। अब 3ले 3लाई काट्दाखेरि यो सेम लेख्यौँ अनि माइनसको माइनस 2 1 जार 2। त्यसपछि हामीले यहाँ 6 बाई 5 को होल पावर माइनस 2 देख्यौँ भने यो 6 को पावर पनि माइनस 2 हो, 5 को पावर पनि माइनस 2 हो, त्यही भएर हामीले दुइटैको पावरमा माइनस 2 माइनस 2 लेख्यौँ। यो माइनस छ, यो पनि माइनस छ भनेपछि हामीले के गर्ने, यसलाई प्लस बनाउँ, यसलाई प्लस बनाउनको लागि माथि लगाउँ, 5 को पावर 2 भइहाल्यो, यसलाई चाहिँ तल लगाउँ, 6 को पावर 2 भइहाल्यो। अब यहाँ पावर पोजिटिभ भइसकेपछि हामीले के गरिदियौँ, यसको स्क्वायर कति हो लेखौँ, 5 को स्क्वायर 25, 6 को स्क्वायर 36, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर आईमा पनि सेम यस्तै गर्ने। यहाँ 7 छ भनेपछि यस कतिको पावरमा 7 भनेको 128 हुन्छ, 2 को पावरमा 7 भनेको 128 हुन्छ। यहाँ यसलाई पनि लेख्न सक्छौँ होइन, जस्तै यो 1 भनेको कतिको पावरमा 7 हो, 1 भनेको त 1 को पावरमा 7 हो नि त। भन्नुहोस् त, यहाँ हेर्नुहोस् 1 को यहाँ एक्सपोनेन्टमा 7 राख्दाखेरि कति हुन्छ त, 1 नै हुन्छ। 8 राख्दाखेरि पनि त्यति नै हुने हो है। 8 क्या जे राख्नुहोस्, यहाँ जे छ राख्नुहोस्, केही मतलबै भएन, आन्सर 1 नै आउँछ, ठिक छ। 0 राख्यो भने 1 नै आउँछ, यति त हजुरलाई थाहा छ होला। भनेपछि यो 1 भनेको कतिको पावरमा 7 हो भन्दाखेरि 1कै पावरमा 7 हो लेखिहालेँ। अनि 128 कतिको पावरमा 7, यो निकाल्नको लागि क्यालकुलेटरमा के गर्नु होला होइन, कतिको पावरमा 7 भनेको होइन, जस्तै यहाँ 2 को पावरमा 7 भनेको 128, या त हजुरले यहाँ फ्याक्टराइज गर्नु पर्यो। अब त्योभन्दा छोटोको लागि क्यालकुलेटर प्रयोग गर्नु होला। 128 थाहा छैन भने कतिको हो भन्दाखेरि निकाल्नको लागि हजुरले के गर्ने, यहाँनिर सेभेन्थ रुट निकाल्ने हो। सो यहाँनिर चाहिँ यसरी यहाँनिर चाहिँ यहाँ 7 लेख्नु होला, अनि भित्रपट्टि हजुरले चाहिँ कतिको निकाल्ने हो त, यो 128 कतिको भनेर निकाल्ने। सो 128 यो गर्दाखेरि 2 आउँछ, भनेको 2 को पावरमा 7 भनेको 128 हो। सो यहाँनिर 2 को पावरमा 7 भनेको 128 हो, यसको ठाउँमा चाहिँ त्यो लेखिहाल्यो। यो सेम छ, यो सेम छ। यसमा पनि यो 6 छ भने कतिको पावरमा 6 भनेको 1 हो त, 1 को पावरमा 6 भनेको 1 हो। सो यसलाई चाहिँ यसो लेखिहाल्यौँ। अनि यो कतिको होला भन्दाखेरि चाहिँ त्यही 2 को हो है त। यो पनि हजुरले मजाले यसरी सिक्स्थ रुट लेख्नु होला, यसरी टाइप गर्नु होला। सिक्स्थ रुट कति निकाल्ने, 64। 64 कतिको पावरमा 6 हो भन्दाखेरि 2 को पावरमा 6 भनेको 64 हो। सो 64 को ठाउँमा हामीले 2 को पावरमा 6 लेख्नु पर्यो है त, 2 को पावरमा 6। त्यसपछि अब यहाँ 1 को पावरमा पनि 7, 2 को पावरमा 7 भनेपछि 1/2 को होल पावर 7, यो अनि यो सेम छ। अनि यहाँ 7ले 7लाई काटिदिउँ, प्लस यसको पावरमा पनि 6, यसको पावरमा पनि 6 भने यसको होल पावरमा 6, यो सेम 6ले 6लाई काटिदिउँ, ठिक छ। अब 1/2 को होल पावर 1 भयो होइन, 1/2 को 1 भयो। जस्तै यहाँ 2 को पावरमा 1 भनेको 2 नै हुन्छ, त्यस्तै यहाँ 1/2 को पावरमा 1 भनेको 1/2 नै भयो, प्लस त्यसपछि 1/2 को पावरमा 1 भनेको यहाँ पनि 1/2 नै भयो। अब यसमा चाहिँ हामीले एलसिएम लगाउँ। अब यहाँ कमन के छ त, 2 छ, कमन 2 छ, रिमेनिङ केही पनि छैन भनेपछि यस्तो हजुरले त आउँछ होला नि, हजुरले क्लास 5, क्लास 4, क्लास 6मै पढिसक्नु भयो यसको त। यो एउटा 2 लेख्ने अनि यहाँ 1 प्लस 1 गर्ने होइन, तल सेम छ भनेपछि माथि जे छ त्यो जोडिदिने हो नि त। सो यहाँ 1 प्लस 1 भनेको 2 भइहाल्यो, तलपट्टि 2 छ त्यसै 2लाई 2ले डिभाइड गर्दाखेरि 1 भइहाल्यो, बस। क्वेसन नम्बर जे, क्वेसन नम्बर जेमा पनि मैले जे गरेर माथि यसरी यहाँनिर योभन्दा पनि योभन्दा सजिलो छ, यो त योभन्दा झन् सजिलो छ। यहाँ जे गरेँ नि त्यही गर्ने हो, त्यही गर्दै जाने हो। यहाँनिर चाहिँ एउटा प्लस थियो, यहाँ मल्टिप्लाई मात्र हो, केही पनि छैन। यो मल्टिप्लाई यहाँ लास्टमा यो यतापट्टि चाहिँ हजुरले यहाँ 4 छ भने यो कतिको पावरमा 4 हो त्यो लेख्नु होला, यसरी मजाले लेख्नु होला। यहाँ 3 छ भने कतिको क्युब निकै लेख्नु होला, त्यसरी काटिन्छ, 2 को पावरमा 4 बाँकी रहन्छ। यतापट्टि चाहिँ हिसाब गरेर गर्नुभयो भने यहाँ 1/2 बाँकी रहने रहेछ, यो सेमै छ। त्यसपछि के गर्नु होला भन्दाखेरि चाहिँ यहाँनिर हेर्नु है, यो 2 को पावर 4लाई यहाँ 1सँग मल्टिप्लाई गर्नु होला, 2 को पावर 4 नै भयो, तलपट्टि 2 छ। अब 2लाई चाहिँ हामीले 2 को पावर 1 पनि लेख्न सकिहाल्यौँ। अब यहाँ बेस सेम देख्यौँ भने चाहिँ एउटा बेस लेख्ने, डिभाइडको केसमा त पावर माइनस हुन्छ, सो 4मा 1 माइनस गर्ने 1, 4मा 1 माइनस गर्दाखेरि कति हुन्छ त 3 हुने भयो। अनि 2 को पावर 3 भनेको चाहिँ 8 भइहाल्यो, 2 को क्युब 8, ठिक छ। अब यसमा पनि सेम यस्तै गर्ने, झन् सजिलो छ है यसमा त। हेरौँ अब यसमा चाहिँ हेर्नुहोस्, यसको होल पावर -3 दिएको छ भने यसको पावर पनि -3 हो, यसको पावर पनि -3 हो, त्यही गरेको मैले। 1 को पावरमा पनि -3 लेखेँ, यो 3 को पावरमा पनि यो -3 लेखेँ, सेम। यसको पावरमा -1 छ भने यसको पावरमा पनि -1, यसको पावरमा पनि -1, त्यस्तै यसको पावरमा पनि -3, यसको पावरमा पनि -3, भनेपछि 2 को पावरमा पनि -3। अनि यसको पावरमा त 0 दिएको छ भनेपछि होल पावर 0 छ भने कसैको पावरमा पावर 0 हुन्छ भने चाहिँ 1 भनेर पढिरहेको छौँ हामीले अहिले भर्खर 0 बाहेक। सो यहाँनिर चाहिँ यसको पावर 0 भनेको चाहिँ 1 भइहाल्यो। त्यसपछि यहाँ पावर नेगेटिभ रहेछ के, यहाँ पावरमा नेगेटिभ छ, सो नेगेटिभलाई पोजिटिभ बनाउनको लागि यसलाई तल लगाउँ, यो पनि नेगेटिभ छ भने यसलाई माथि लगाउँ, यो माइनस छ तल लगेर प्लस बनाऊ, यसलाई चाहिँ माइनस छ भने माथि लगेर प्लस बनाऊ, यो तल यो माथि भएपछि यो सेम। त्यसपछि यो माथि गयो भने चाहिँ यहाँ 3 को क्युब भइहाल्यो होइन, नेगेटिभ छ भने माथि गएर यो पोजिटिभ 3 भइहाल्यो। यहाँ 1 को पावरमा -3 थियो, यसलाई तल ल्याएर 1 को पावर +3, सेम यसमा यो तल आयो यो माथि गयो है, यो तल आयो यहाँ, अनि यसलाई चाहिँ माथि लेख्यौँ यहाँ, यसो सेम। त्यसपछि 3 को क्युब भनेको चाहिँ अब हेर्नु है, 3 को अब यहाँ 1 को क्युब भनेको त 1 नै हो नि होइन, 1 को क्युब भनेको कति हो त 1 नै त हो। सो 3 को क्युबलाई 1ले डिभाइड गर्दाखेरि 3 को क्युब नै भइहाल्यो, ठिक छ, प्लस अनि यसलाई पनि 1ले डिभाइड गर्दाखेरि 3 को पावर 1 नै भइहाल्यो। अनि यो भनेको 1 नै हो, 1 को क्युब भनेको 1 इन्टु 1 इन्टु 1, 1 इन्टु 1 इन्टु 1 भनेको 1, भनेपछि यसलाई चाहिँ 1ले डिभाइड गर्दाखेरि यही भइहाल्यो होइन। त्यसपछि यो सेम छ। त्यसपछि 3 को क्युब भनेको 27 प्लस 3 को पावर 1 भनेको 3 नै, त्यस्तै यो भनेको 8, त्यस्तै यो सेम छ, यो सबलाई प्लस गर्दाखेरि 39 भइहाल्यो। बुझ्नुभयो?
बुझिराख्नु भएको छ होला है, बुझिराख्नु भएको छ। अहिलेसम्म लाइक गर्नुभएको छैन भिडियोलाई, कहिले गर्नुहुन्छ? हजुरले सानो सपोर्ट गर्नुभयो भने हजुरको लागि म वर्षभरि यस्तै भिडियोहरू ल्याउँदै गर्नेछु। अब हजुरहरूले सपोर्ट नै गर्नु भएन, भिडियोलाई लाइक नै गर्नु भएन, सेयर नै गर्नु भएन भने हाम्रो भिडियोको त्यो रिच हुन्छ त्यो बढ्दैन। अनि त्यस कारण चाहिँ हामीले चाहिँ यसो भिडियो बनाउन मन लाग्दैन। त्यही भएर चाहिँ हजुरले चाहिँ सक्दो लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला अनि जति सक्नुहुन्छ सेयर गर्नुहोला है। अनि च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हजुरले सपोर्ट गर्नुभयो भने हजुरलाई चाहिँ म म्याथमा ए प्लस निकाल्ने बनाउनेछु क्लास 9 क्लास 10 है। हजुरले मजाले हेर्न सक्नुहुन्छ। त्यसरी क्वेसन नम्बर 2 मा जाउँ। क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई चाहिँ यहाँ धेरै क्वेसनहरू छ, सजिलो छ। मैले डिटेलमा लेखेको त्यही भएर अलिकति लामो भएको हो। अब अलिकति सर्टकट गरेको भने छोड्नै हुन्थ्यो। मैले चाहिँ धेरै सक्दो धेरै स्टेपहरू लेखेको छु है। हेर्नु होला, धेरै सजिलो छ। यसमा यसलाई मैले पहिला सजिलो बनाउनको लागि यहाँ यसो डिभाइड छ, लाम्चो भयो कि अलिकति यो फ्र्याक्सनमा लेखेको, यो डिभाइडलाई यसरी फ्र्याक्सनमा लेखिदिएँ है त। यसलाई माथि डिभाइडेड बाई यो चाहिँ तल, ठिक छ, यो सेम। त्यसपछि काम भनेको यहाँ हेर्ने, यहाँ 3 छ भने यो कतिको क्युब हो, यो त क्युब छँदैछ, अनि यो कतिको क्युब हो त्यो निकाल्ने, क्लियर कुरा। यो 125 कतिको क्युब हो, 5 को क्युब हो, यो सेम। 27 कतिको क्युब हो, 3 को क्युब हो, यो सेम। अब यो नेगेटिभमा देखेँ होइन, यहाँ बीको पावर -3 छ, यसलाई प्लस बनाउनु छ भने माथि लाग्नु पऱ्यो। सो यो सेम, यो सेम, यो बीको पावर -3 छ भने यसलाई माथि लगेर बीको पावर +3 है। अनि यो त माथि गइसक्यो, अनि यहाँ 3 को क्युब मात्र बाँकी छ। त्यसपछि यो सेम। अब हेर्नुहोस् यहाँ यसको पनि क्युब, यसको पनि क्युब, यसको पनि क्युब, यसको पनि क्युब, सबैको पावरमा के छ त सेम छ। भनेपछि यो 5 एम बी अनि यो 3 लेख्ने, यो सबैको पावरमा 3 भएकाले कोष्ठक लगाएर माथि पावरमा 3 लेखिदिने, यो सेम। 3 3ले काट्दाखेरि यहाँनिर -2 बाँकी रह्यो। त्यसपछि अब यो यहाँनिर चाहिँ यसको होल पावर -2 भनेको यसको पावर पनि -2 हो, यसको पावर पनि -2 हो। त्यही भएर यसलाई चाहिँ मैले के गरिदिएँ त, यो 5 एमबीको पावर पनि यो -2 अनि यो 3 को पावर पनि -2। अब यो दुइटैको पावरमा नेगेटिभ छ कि होइन, नेगेटिभ छ, -2 -2 छ। यसलाई पोजिटिभ बनाऊ, यसलाई पोजिटिभ बनाउनको लागि तल लगाउँ, यसलाई चाहिँ माथि लगाउँ। त्यही भएर चाहिँ यसलाई चाहिँ मैले यो तलपट्टि लेखेर यहाँ 5 एमबीको पावरमा यो 2 भयो होइन। त्यस्तै यहाँ 3 को पावर -2 छ भने माथि लगेर चाहिँ 3 को पावर 2 भयो। 3 को पावर 2 भनेको 3 को स्क्वायर भनेको 9 होइन। अब यहाँ 5 एमबीको स्क्वायर भनेको 5 को पनि स्क्वायर, एमको पनि स्क्वायर, बीको पनि स्क्वायर, त्यही भएर 5 को पनि एमको पनि बीको पनि स्क्वायर लेखेँ। यो सेम 5 को square 25, M square B square, बस सजिलो थियो है, मजाले बुझ्नुभयो होला। यो बुझ्नुभयो भने हजुरले यो पनि मजाले बुझिहाल्नुहुन्छ। यस्तै गरेको हो विद्यार्थी भाइ बहिनीहरू, मजाले हेर्नु होला है, अहिले पछि हेर्नु होला। अहिलेको लागि चाहिँ हजुरले अगाडि बढ्नुहोस्, अहिलेको लागि चाहिँ यसलाई चाहिँ हजुरले पछि हेर्नु होला, म सबै देखाइदिन्छु, ठिक छ। हजुरले पज गरेर मजाले आफूले बनाउनु होला, अनि त्यसपछि चाहिँ यहाँनिर हेर्नु होला, चेक गर्नु होला मिल्छ कि मिल्दैन मेरो जस्तो प्रोसेस। कि डाउट भयो भने हजुरलाई चाहिँ कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला। अहिलेको लागि अगाडि बढौँ। यस्तै गरेर बनाएको, त्यही भएर चाहिँ मैले यसमा टाइम लगाएन है, धेरै लामो भिडियो बन्छ, धेरै क्वेसनहरू छ फेरि हामीसँग। अब जाउँ, यो क्लास 7 मा पनि थियो यो क्वेसन है, हजुरलाई याद छ भने क्लास 7 मा क्लास 8 मा पढेको क्वेसनहरू हो यो दुइटा, मजाले त हेर्नुहोस् है। यहाँ बेस सेम देख्नुभयो, बिचमा मल्टिप्लाई देख्नुभयो। मल्टिप्लाईको केसमा त बेस सेम छ भने एक्सपोनेन्टहरू प्लस हुने हो, सो सबैलाई प्लस गरिदिने, एउटा एक्स लेख्ने, ए माइनस बी प्लस गर्ने, यो बी माइनस सी प्लस गर्ने, सी माइनस ए। अब यहाँ एमा चाहिँ माइनस गर्नु चाहिँ सेममा सेम, जस्तै 2 माइनस 2 भनेको कति हुन्छ त, 2मा 2 घटाउँदाखेरि कति, 2 माइनस 2 भनेको 0 हुन्छ। त्यस्तै ए माइनस ए भनेको पनि कति 0, त्यही भएर एलाई एलाई काट्दाखेरि 0 भयो भनेर बुझ्नु। त्यस्तै यहाँ बी माइनस बी भनेको 0, सी माइनस सी भनेको 0, अनि सबै यहाँ घटेर 0 हुँदैछ। अनि एक्सको पावरमा कति भयो त 0, एक्सको पावरमा 0 भनेको त 1। ओके ल, त्यस्तै यसमा पनि सेम हो, यहाँ मल्टिप्लाई छ भने सबै पावरले यहाँ प्लस गरेको, सबै काटिएर एक्सको पावर 0 भनेको 1 भइहाल्यो है। यसमा पनि यस्तै भएको, सबैमा चाहिँ बेसहरू सेम देखेँ, बेस सेम देख्ने बित्तिकै पावरहरू सबै प्लस भयो। त्यसपछि प्लस भएर चाहिँ यहाँनिर हेर्दाखेरि हिसाब गर्नु होला, मजाले बनाउनु होला होइन। त्यसपछि चाहिँ यहाँनिर एक्सको पावर 0 अनि यहाँ भनेको 1, ठिक छ। यो क्वेसनमा चाहिँ जाउँ। यो क्वेसन हजुरले क्लास 8 मा प्र्याक्टिस गर्नुभएको थियो भने यो क्वेसन हजुरले चाहिँ बिएलडी बुकहरूतिर पाउनुभएको होला, ठिक छ। यो क्वेसन त्यही पनि ठिकै छ, छैन भने पनि केही पनि प्रब्लम भएन। सजिलो तरिकाले मैले बनाएको छु, एकदमै धेरै सजिलो, मैले सबै क्वेसनलाई सक्दो सजिलो बनाएको छु है हजुरलाई चाहिँ, हेर्नु होला। यसमा चाहिँ हाम्रो चाहिँ मैले चाहिँ यहाँ के गरिदिएँ भन्दा यो फ्र्याक्सन भनेको यो फ्र्याक्सन बारको माथि र तल अलग अलग मैले यहाँनिर क्यालकुलेट गरेको छु, हेर्नु होला। यसमा चाहिँ यहाँनिर चाहिँ हेर्दाखेरि चाहिँ यहाँ बेस सेम देखियो, दुइटैमा एक्स छ भने बेस सेम छ अनि बिचमा मल्टिप्लाई छ। मल्टिप्लाईको केसमा बेस सेम छ भने यो त जोडिन्छ। सो यहाँ एउटा एक्स लेख, यसको यहाँ एउटा एक्स लेखियो, यसमा चाहिँ है प्लस गरिदिए यो, ठिक छ। तल पनि सेम, यहाँ बेस सेम छ, मल्टिप्लाई छ भनेपछि यो एउटा एक्स लेख्ने, यसमा चाहिँ प्लस गरिदिने यो है। त्यसपछि यो सेम लेखिए अनि यहाँनिर ध्यान दिनु होला, सजिलो छ फेरि, अप्ठ्यारो चाहिँ छैन। 2m मा प्लस गर्ने 3m, 2m मा 3m plus गर्दाखेरि 2m plus 3m 5m plus 6n plus 3n, 6n मा 3n plus गर्दाखेरि 9n। त्यस्तै यहाँ x, अनि यहाँ अर्को चाहिँ हाम्रो यहाँ 2m मा प्लस गरौँ 5m 4m, 2m plus 4m 6m। अनि यहाँनिर चाहिँ अब यहाँ प्लस 3n minus 4n भनेपछि अब यहाँ माइनसको साइन लेख्ने, 4मा 3 माइनस गर्दाखेरि 1 भयो भनेपछि 1n भनेको n। त्यसपछि यहाँ अब चाहिँ हामीले यहाँ अर्को रुल लगाउँ होइन, यहाँ चाहिँ बेस सेम देख्यौँ डिभाइड छ, बेस सेम देख्यौँ डिभाइड छ, डिभाइडको यसमा के हुन्छ त माइनस हुन्छ, यसमा यो माइनस गर्ने, सो एक्स लेख्ने, यसमा चाहिँ के गर्ने माइनस गर्ने योलाई, यो सेम यो सेम, त्यसपछि यो ब्राकेटलाई हटाउँ, त्यसको लागि माइनसले भित्र मल्टिप्लाई गरौँ, minus plus minus 6m same, minus minus plus n same, त्यसपछि यो सेम लेखेँ। अब यहाँ अलिकति क्यालकुलेट गरौँ हेरौँ है त। यहाँनिर चाहिँ माइनस 6m मा प्लस गर्नु छ 5m अथवा प्लस 5m मा माइनस गर्नु छ 6m। सजिलो छ, कुनै कुनै बेला कन्फ्युज हुनुहुन्छ भने यसरी क्यालकुलेटर पनि प्रयोग गर्नु होला, सानसानो कुरामा चाहिँ सकेसम्म नगर्नु होला, धेरै कन्फ्युज हुनुभयो यहाँ दिमाग नै काम गरेन भने कुनै कुनै बेला विद्यार्थीको गर्न नसक्छ कि त्यसरी होइन, सक्नुपर्ने त सजिलो छ, हजुरले क्लास 4-5 मै सिकिसक्नुभयो। यसमा चाहिँ हजुरले के गर्नु होला, यो 5 छ अनि यहाँ माइनस 6 छ, कुनै कुनै बेला के साइन लेख्ने के हो विद्यार्थी गलत गर्न सक्छ, अप्ठ्यारो भएको बेला क्यालकुलेटर प्रयोग गर्नु होला। कति आउँछ माइनस 1 आउँछ हो। सो हजुर चाहिँ यहाँ एम छ भनेपछि माइनस यहाँ केही नै परेन भने चाहिँ 1 नै हो, एम लेख्नु होला। भनेको यहाँ एन्सर के आयो माइनस 1 आयो भनेपछि यहाँ माइनस 1 नै हो कि, यहाँ माइनस 1 नै हो भनेपछि एम है। भनेपछि अब यहाँ हजुरले अर्को भनेको चाहिँ यहाँ हेर्नु होला, एउटा प्लस छ होइन, एउटा प्लस छ, एउटा माइनस छ भने एउटा प्लस एउटा माइनस भएको बेला त माइनसै गर्नुपर्छ, घटाउनै पर्छ। सो 6मा चाहिँ 5 घटाउने 1 हुन्छ, ठुलोको साइनले 6 ठुलो, 6को साइन माइनस छ भने चाहिँ माइनस लेख्नु, ठिक छ। त्यसपछि यहाँ 9n मा प्लस गरौँ 1n, 9n मा 1n plus गर्दाखेरि 10n भइहाल्यो। अब यसलाई कति अलिकति मैले यहाँनिर चाहिँ राम्रो बनाएर लेखेँ, एक्सलाई यहाँ लेखे जस्तो त्यसरी लेखेँ, यो पोजिटिभ वालालाई अगाडि लेखिदिएँ अनि योलाई चाहिँ पछाडि लेखिदिएँ, बस यति हो। यो बुझ्नुभयो? ल यो बुझ्नुभयो भने त झन् सजिलो थियो, त मजाले बुझिहाल्नुहुन्छ। यहाँ बेस सेम छ, एउटा बेस लेख्ने, यसमा चाहिँ प्लस गर्ने हो यो, त्यसपछि यहाँ पनि तल पनि सेम है, प्लसै गरेको। त्यसपछि यो सेम छ, यो पनि यहाँसम्म सेम छ, प्लस माइनस माइनस 4n, अनि यसमा चाहिँ यहाँनिर के गरेको भन्दाखेरि 2n मा प्लस गरेको 3n, 2n plus 3n 5n, 10 minus 7 3। त्यसपछि चाहिँ यहाँनिर चाहिँ तल्लोमा हेर्दाखेरि चाहिँ यहाँ 9n मा माइनस गरेको 4n, 9n मा 4n minus गर्दाखेरि कति त 5n होइन, 9n मा 4n minus गर्दाखेरि 5n plus 3, अनि तलपट्टि यो सेमै छ। अब यो सेम छ होइन, सेमलाई चाहिँ सेमले डिभाइड गर्दाखेरि त 1 हुन्छ, सो 1 लेखेँ, बुझ्नुभयो? ल यो क्वेसनमा हेरौँ है त। यो क्वेसनमा पनि यहाँ बेस सेम देख्यौँ, एउटा बेस लेख्यौँ, यसमा चाहिँ योवाला प्लस गरेको, यहाँ प्लस गरेको यो, त्यस्तै यहाँ एउटा 7 लेखेर यसमा चाहिँ प्लस गरेको यो, त्यसपछि 7, अनि चाहिँ यहाँनिर चाहिँ यो 1मा माइनस भयो 1 भनेपछि 0 भइहाल्यो, भनेपछि यो त हटिहाल्यो। यहाँ एउटा एन छ प्लस एन स्क्वायर, तलपट्टि 7, अनि यसमा पनि हामीले चाहिँ के गर्न सक्छौँ, एन स्क्वायरलाई सेम लेख्ने, 2n मा माइनस गर्ने 1n, 2n मा 1n minus गर्दाखेरि 1n नै भयो प्लस 2। त्यसपछि है त यो 2 राम्रो बनाइदिन्छु। त्यसपछि चाहिँ यहाँ चाहिँ हामीले के देख्यौँ, बेस सेम देख्यौँ, 7 देख्यौँ होइन, दुइटैमा बेस सेम छ भनेपछि यसमा चाहिँ यो माइनस गरौँ। सो यहाँ बेस एउटा लेख्यौँ 7, यसमा भनेपछि एन प्लस एन स्क्वायरमा माइनस गरौँ यो तलवाला, त्यो यो सेम, यो भने सेम, अनि भित्र मल्टिप्लाई गरौँ है, minus minus plus minus n square minus plus minus n minus plus minus 2। त्यसपछि यहाँ n square plus n square minus n square भनेपछि एन स्क्वायरमा एन स्क्वायर माइनस गर्दाखेरि 0 भइहाल्यो, त्यो योलाई काटौँ। त्यस्तै यहाँ प्लस एन माइनस एन पनि 0 भइहाल्यो, काटौँ। यहाँ माइनस 2 मात्र बाँकी रह्यो। अब यहाँ माइनस 2 छ भने यसलाई प्लस बनाउनुको लागि डिनोमिनेटरमा लेख्नुपर्छ। सो 1को तलपट्टि लेख्ने, यो 7को पावरमा यो प्लस 2, अनि 1को 1, अनि 7को स्क्वायर भनेको 49। ठिक छ, बुझ्नुभयो? सजिलो थियो नि है। अप्ठ्यारो केही पनि अप्ठ्यारो भयो भने कमेन्ट गर्नुहोला, म कमेन्टमा हजुरको रिप्लाई अवश्य दिनेछु है। ल अब जाउँ क्वेसन नम्बर 3मा। क्वेसन नम्बर 3मा फाइन्ड the value of भनेर हामीलाई यहाँ दुईवटा क्वेसन छ। ध्यान दिएर हेर्नुभयो भने दुईवटै क्वेसन सेम छ, त्यही भएर एउटा क्वेसन बुझाउँछु, दोस्रो क्वेसन हजुरले आफै प्र्याक्टिस गर्नुहोला। सेम यस्तै हो, सोल्युसन चाहिँ छँदैछ यता। हेरौँ है त। ए नम्बरमा चाहिँ हामीलाई चाहिँ यो दिएको छ, मैले हजुरलाई सुरुमै आइडिया दिएको छु। यहाँ 3 आयो भने यो कतिको क्युब, यो कतिको क्युब हो फाइन्ड गर्नतिर लाग्ने, मजाले बन्छ। ठिक छ। यो 27 कतिको क्युब, 3को क्युब, यो कतिको क्युब, 2को क्युब, यो सेम लेख्ने। यता यहाँ पावरमा 4 छ भनेपछि यहाँ 4 छ भनेपछि यो कतिको पावर 4 हो, यो कतिको पावर 4 हो। यो भनेको 3को पावरमा 4 राखेपछि 81 आउँछ। त्यस्तै यो भनेको 2को पावर 4 हो, यो चाहिँ सेम, यो सेम 4, यहाँ 2 छ भने यो कतिको स्क्वायर हो, यो 2को स्क्वायर हो, यो कतिको 5को स्क्वायर हो, यो सेम बस बुझ्नुभयो, आइडिया लिनुभयो। यस्तै ट्रिकहरू म बिचबिचमा हजुरलाई बताइरहेको हुन्छु। सो हजुरले चाहिँ भिडियो स्किप गर्ने काम नगर्नुहोला। जुन विद्यार्थी भिडियो स्किप गरेर अहिले हेर्दै हुनुहुन्छ उहाँलाई चाहिँ अब यो कुरा चाहिँ मैले अगाडि नै भनिसकेँ, उहाँलाई चाहिँ अब यो पार्ट स्किप गर्नेवाला, अगाडिको पार्ट स्किप गरेर हेर्नेवालालाई थाहै नै छैन होला, ऊ बिचराले यहाँनिर स्ट्रगल गर्छ। फेरि हेरौँ है त, सजिलो छ। अब यसमा यति गरिसकेपछि यहाँ टूको पनि क्युब देख्यौँ, सरी थ्रीको पनि क्युब, टूको पनि क्युब, दुइटैको क्युब छ भने होल क्युब लेखिदिने। थ्री बाई टूको थ्री लेख्ने, टू लेख्ने, दुइटैको क्युब छ भने चाहिँ यहाँ होलमा चाहिँ क्युब लेखिदिने, यो सेम, ठिक छ। त्यस्तै यसमा पनि सेम, यसको पावर पनि फोर, यसको पावर पनि फोर भने यो थ्री बाई टूको होल पावर फोर, यो सेम। त्यसपछि डिभाइड, अनि यहाँ टूको पनि स्क्वायर, फाइभको पनि स्क्वायर भने टू बाई फाइभको होल स्क्वायर, यो सेम। अब यहाँ टूले टू काटौँ, फोरले फोर काटौँ, थ्रीले थ्री काटौँ, किन काटेको, डिभाइड गरेको है। त्यसपछि यहाँ थ्रीको पावरमा माइनस वान, थ्री बाई टूको होल पावर माइनस वान भयो, त्यो भनेको थ्रीको पावरमा पनि माइनस वान, टूको पावरमा पनि माइनस वान, त्यही लेखेको, थ्रीको पावरमा पनि माइनस वान, टूको पावरमा पनि माइनस वान। अब यहाँ त्यसपछि चाहिँ यो वाला चाहिँ हेर्नु है, थ्री बाई टूको पावरमा वान छ, थ्री बाई टूको पावरमा वान भनेको थ्री बाई टू नै भयो, प्लस सरी प्लस डिभाइड। त्यसपछि टू बाई फाइभको पावरमा माइनस वान छ, यो भनेको टूको पावरमा पनि माइनस वान, फाइभको पावरमा पनि माइनस वान, टूको पावरमा पनि माइनस वान, फाइभको पावरमा पनि माइनस वान। अब यो नेगेटिभ पावरहरूलाई पोजिटिभ बनाउनको लागि यसलाई तल लगाउँ, यसलाई माथि लगाउँ, यसलाई तल, यसलाई माथि, यो त मैले हजुरलाई अगाडिदेखि नै भनिरहेको छु, ठिक छ। अब योवाला माथि गयो टूको पावरमा वान, यो तल आयो थ्रीको पावरमा वान, यो सेमै छ, यो सेमै छ। अनि यो माथि गयो फाइभको फाइभ भयो, फाइभको पावरमा वान भनेको फाइभ भयो, यो तल आयो टू भयो, टूको पावरमा वान हो टू भयो, ठिक छ। यसलाई चाहिँ मैले यस्तै लेखेँ, अनि यो टूको पावरमा वान भनेको टू नै भयो, थ्रीको पावरमा वान भनेको थ्री नै भयो। अनि यसमा चाहिँ थ्री बाई टू नै सेम लेखेँ। यसको लागि त हजुरले यति त ठिक छ, यत्रो त हजुरले क्लास फोर अथवा I think class फाइभमा पढ्नुभएको है त। यसको फ्र्याक्सनको डिभाइड हो, यो दुइटा फ्र्याक्सनको डिभाइड हजुरले क्लास फाइभमा पढेको हुनुपर्छ, पढ्नुभएको छ, नभयो भने क्लास सिक्स अथवा क्लास सेभेनसम्म त 100% पढेको हुनुपर्छ। पढेको छैन भने सजिलो छ। फ्र्याक्सनको डिभाइड गर्दाखेरि यो सुरुको वालालाई सेम राख्ने, फ्र्याक्सन यो डिभाइडको ठाउँमा मल्टिप्लाई लेख्ने, यसको ठ्याक्कै उल्टो लेख्ने क्या, डिभाइडको उल्टो मल्टिप्लाई लेख्ने, अनि यसलाई पनि उल्ट्याउने होइन, यसलाई चाहिँ ठ्याक्कै उल्टो, यो फाइभ बाई टूलाई चाहिँ उल्टो बनाउने होइन, यसलाई चाहिँ उल्टो बनाउने भनेपछि टूलाई माथि फाइभलाई तल ल्याउने, भनेपछि टू माथि अनि यो फाइभ तल, ठिक छ। यसै हो यसमा चाहिँ। त्यसपछि यो सेम छ। अब यसमा चाहिँ हामीले के गरिदियौँ, यो सेम राख्यौँ, यो ब्राकेटलाई हटाएर मल्टिप्लाई लेख्यौँ, यो सेम छ, यो सेम छ। अब हेर्दाखेरि थ्रीले थ्रीलाई काटिदियौँ, टूले टूलाई काटिदियौँ, भनेपछि एउटा टू बाँकी रह्यो, एउटा फाइभ बाँकी रह्यो, बस यति हो। बुझ्नुभयो? यो बुझ्नुभयो भने यो कुनै डाउट छ भने फेरि ब्याक जानु है, ब्याक जानुहोस्, यसरी क्लिक गर्नुहोस्, ब्याक जानुहोस्, जहाँबाट चाहिँ फेरि क्वेसन सुरु भएको थियो त्यहाँदेखि फेरि वाच गर्नुहोस्, मजाले बुझिहाल्नुहुन्छ हजुरले है, केही पनि अप्ठ्यारो छैन यसमा, सजिलो थियो। हेर्नु होला, यतापट्टिको पनि हजुरले पज गरेर मजाले हेर्नुहोस्, बुझिहाल्नुहुन्छ, ठिक छ। हेर्नु है यसलाई चाहिँ, ल मैले यहाँ पनि देखाइदिन्छु, ठिक छ, ओके। ल अब नेक्स्ट क्वेसनमा जाउँ। Next question, question number C. Question number सीमा पनि यस्तै प्रोसेस लगाउनुपर्छ हामीलाई चाहिँ। हेरौँ है त, गर्ने भनेको त्यस्तै हो कि, त्यहाँ जे गर्यो नि त्यस्तै गर्ने हो, झन् सजिलो छ यसमा त। हेर्नुहोस् क्युब छ, यो कतिको क्युब त्यही लेख्ने, यो कतिको क्युब लेख्ने, लेख्दै जाने। त्यसै यो फाइभ छ, यो कतिको पावरमा फाइभ, थ्रीको पावरमा फाइभ, अनि यो 32 भनेको कतिको पावरमा फाइभ, टूको पावरमा फाइभ, यो सेम। त्यसपछि टू बाई थ्रीको होल पावर माइनस टू छ भने टूको पावर पनि माइनस टू, थ्रीको पावरमा पनि माइनस टू, त्यो अलग अलग लेखेको। त्यसपछि यहाँ थ्रीको पनि क्युब, टूको पनि क्युब भने थ्री बाई टूको होल क्युब, यो सेम, थ्रीले थ्रीलाई काटिदिउँ। त्यस्तै यो दुइटैको पावरमा फाइभ छ भने होल पावर फाइभ लेख्ने, फाइभले फाइभलाई काटिदिने। त्यस्तै यो अब तल लगायौँ, पोजिटिभ बनाउने, यसलाई माथि लग्यौँ होइन, त्यो लेखेको। त्यसपछि यहाँनिर चाहिँ थ्रीको बाई टूको पावर वान भनेको थ्री बाई टू नै भइहाल्यो, थ्री बाई टूको पावर वान भनेको थ्री बाई टू नै भइहाल्यो। डिभाइडको ठाउँमा के लेख्नुपर्छ, मल्टिप्लाई होइन, अनि यसलाई माथि यसलाई तल। मैले अगाडि भनेको थिएँ नि त, डिभाइडको ठाउँमा मल्टिप्लाई लेख्यो भने के गर्नुपर्छ, उल्ट्याउनु पर्छ होइन, उल्ट्याउनु पर्छ, यो माथि यो तल, ठिक छ। त्यसपछि चाहिँ यो सेम, यो सेम, यो सेम, ओके। त्यसपछि थ्री इन्टु थ्री थ्री स्क्वायर, यो सेम छ, टू इन्टु टू टू स्क्वायर, यो सेम छ, टू स्क्वायर टू स्क्वायर काटिदिउँ, थ्री स्क्वायर थ्री स्क्वायर काटिदिउँ, वान, बस सजिलो थियो, एकदम धेरै सजिलो, ठिक छ नि। सजिलो थियो नि, हजुरले क्लासमा पढेको सजिलो छ कि अहिले मैले सम्झाएको, मैले पढाएको, मैले लेखेको तरिका सजिलो छ भन्नुहोस् है, कमेन्ट गर्नु होला, ठिक छ। ल त्यसपछि क्वेसन नम्बर डी, धेरै सजिलो क्वेसन, आहा कति सजिलो, हेर्नुहोस् यसमा चाहिँ फेरि है सजिलो भने चाहिँ त्यति धेरै सजिलो पनि छैन है। यसमा धेरै विद्यार्थीहरूले धेरै टाइम लगाउँछ, धेरै धेरै भने धेरै लगाउँछन्। यसमा चाहिँ म हजुरलाई चाहिँ एउटा सानो भनिदिन्छु, के भन्ने भन्दाखेरि यो हेर्नुहोस् है, यहाँनिर यहाँ हेर्नुभयो हजुरले राम्ररी हेर्नुभयो भने जति पनि यहाँ देख्नुहुन्छ, यहाँ 3 छ, 27, यहाँ 9 छ, यहाँ 81 छ, यहाँ 3 छ, यहाँ 9 छ, यो सबै 3 को पावरमा आउँछ। जस्तै 3 को पावरमा 1 भनेको 3 नै भइहाल्यो। त्यसै 27 भनेको 3 को क्युब हो, 9 भनेको 3 को स्क्वायर हो हैन। त्यसै 81 भनेको 3 को पावरमा 4 हो, 9 3 भनेको त त्यही भइहाल्यो, अनि 9 भनेको चाहिँ के भयो त 3 को स्क्वायर भइहाल्यो। सबै यो चाहिँ 3 को पावरमा आउँछ भनेपछि 3 को पावरमा लेखेपछि सबैको भ्यालु हामीले चाहिँ यहाँ निकाल्न सक्छौँ है त। भनेपछि के भन्न खोजेको भन्दाखेरि मैले सबैको बेस चाहिँ यहाँ 3 बनाउने, जस्तै यहाँ त 3 छ, यहाँ त 3 छ नि, यहाँ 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 पनि 3 भने यसको ठाउँमा पनि 3 लेख्ने, यसको ठाउँमा पनि 3 लेख्ने, यसको ठाउँमा पनि 3, यसको ठाउँमा पनि 3, यसरी चाहिँ हजुरले बनाउनु भयो भने सजिलै सजिलै छिटो छिटो बनाउन सकिहाल्नुहुन्छ। हेर्नुहोस् है के गर्ने, यहाँ त 3 छ, केही पनि नगर्ने, सेम राख्ने। यो 27लाई चाहिँ 3 को पावरमा लेख्ने। भन्नुहोस् 27 भनेको 3 को पावरमा कति हो? 27 भनेको 3 को क्युब हो, हो 27 भनेको 3 को क्युब हो। त्यही भएर 27लाई हामीले 3 को क्युब लेखौँ। अनि यो यहाँ 3 छँदै थियो, यहाँनिर मल्टिप्लाई 3 लेख्ने, ओके मल्टिप्लाई। त्यसै 9 को 3 को पावरमा कति हो त? 9 भनेको 3 को स्क्वायर हो, त्यही भएर 9 को ठाउँमा हामीले 3 को स्क्वायर लेख्यौँ, यो 5लाई यहाँ मल्टिप्लाई 5, ओके। त्यसपछि 81, 81 भनेको 3 को पावरमा कति त? 3 को पावरमा 4 भनेको 81 हो। सो 81लाई हामीले 3 को पावरमा 4 लेख्यौँ, मल्टिप्लाई 6। यो सेम 3 नै छ, केही पनि गर्नु परेन। यो 9 भनेको चाहिँ 3 को स्क्वायर हो, 9 भनेको 3 को स्क्वायर हो, त्यही भएर चाहिँ यहाँनिर चाहिँ हामीले के गरिदियौँ, 9लाई चाहिँ 3 को स्क्वायर लेखिदियौँ, माइनस 2लाई चाहिँ यहाँ मल्टिप्लाई माइनस 2। यति त बुझ्नुभयो होला है, बुझ्नुभयो नि, सजिलो थियो नि, मजाले बुझ्नुभयो होला। त्यसपछि यो सेम छ, यो 3 सेम छ, 3 इन्टु 3 9, 3 सेम छ, 2 इन्टु 5 10, यो सेम छ, 6 इन्टु 4 24, यो सेम छ, यो सेम छ, माइनस 2 इन्टु 2 4। अब यो माइनसवालालाई माथि लगेको, अरू केही पनि छैन, यो सब सेम छ, ठिक छ। मजाले हेर्नुहोस्, यो वाला माथि लगेर यहाँ प्लस 4 लेखेको। त्यसपछि हेर्दाखेरि यहाँ बेस सेम देख्यौँ, मल्टिप्लाई पनि छ बिचमा, बेस सेम छ अनि मल्टिप्लाई छ भनेपछि पावर के हुन्छ त? प्लस हुन्छ। सो एउटा 3 लेख्ने, सबैले चाहिँ यहाँ प्लस गर्ने, तल पनि एउटा यो दुइटा मध्ये एउटा 3 लेख्ने, मल्टिप्लाई केसमा जोडिदिने। त्यसपछि यो 3 यो सब जोड्दाखेरि चाहिँ 27, यो 3 यो सब प्लस गर्दाखेरि 27। अब यहाँ बेस सेम छ भने एउटा बेस लेखौँ, 27मा माइनस गरौँ 26, किनकि डिभाइडमा त माइनस हुने हो। सो 27मा माइनस गरौँ 27, 27 माइनस 27 कति भयो? 27मा 27 माइनस गर्दै 0 भयो, 3 को 1 0 भनेको चाहिँ 1 भइहाल्यो। एउटा तरिका यो हो, खासमा चाहिँ यसरी बनाउने हो। सर्टकट चाहिन्छ भने यहाँ यो सेमले सेमलाई डिभाइड दिएर 1 हुन्छ, डाइरेक्ट हजुरले यहाँ 1 लेख्न सक्नुहुन्छ है। यो बुझ्नुभयो भने, यो बुझ्नुभयो नि, यहाँ जे गरे नि यस्तै प्रोसेस यसमा पनि लगाउने, यसमा सबैमा 2 बनाउने है। जस्तै हामीलाई थाहा छ नि त, यो 2 त 2 नै छँदैछ, 8 भनेको 2 को क्युब हो भनेपछि 8लाई चाहिँ 2 को क्युब लेख्ने, यता 2 को क्युब, यो 3 सेम, 4 भनेको 2 को स्क्वायर हो, त्यही भएर चाहिँ यहाँनिर चाहिँ 2 को स्क्वायर लेख्ने, यो 5 यहाँनिर लेख्ने, 16 भनेको 2 को पावरमा 4 हो, 2 को पावरमा 4 लेख्ने, यो मल्टिप्लाई 6 यहाँ लेख्ने, यो सेम नै छ, 4 भनेको 2 को स्क्वायर हो, 2 को स्क्वायर लेख्ने, यो सेम। अनि यो त प्रोसेस यहाँ जे गरेँ नि यहाँ सेम प्रोसेसमा पनि लगाउने, मजाले बुझिहाल्नुहुन्छ हजुर, ज्ञानी हुनुहुन्छ, धेरै जान्नुहुन्छ, सो हजुरले हेर्नु होला, मजाले बुझिहाल्नुहुन्छ। केही पनि डाउट भयो भने कमेन्ट छँदैछ, कमेन्ट गरिहाल्नु होला। यहाँ सजिलो थियो है त, बुझ्नु सक्नुहुन्छ नि, सकिहाल्नुहुन्छ है, त्यस्तो अप्ठ्यारो चाहिँ छैन है। ल अब चाहिँ हामीले क्वेसन नम्बर 4मा पुग्यौँ। क्वेसन नम्बर 4मा चाहिँ सिम्प्लिफाई भनेर चाहिँ हामीलाई दिएको छ। अब हो एक्जाममा आउन सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सुरु भयो, मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू सुरु भयो है त। अलिकति अलिकति हजुर 2 मार्क आउने टाइपको है, सजिलो सजिलो क्वेसनहरूमा यो यिनीहरू आउने हुन्, मजाले आउने हुन्, धेरै सजिलो छ। अगाडिको जुन क्वेसन नम्बर 1 र क्वेसन नम्बर 2 पनि पढिराख्नु होला, किनकि 1 मार्कको क्वेसनमा आउन सक्छ, एक अङ्कको क्वेसनमा आउन सक्छ ती क्वेसनहरू। 1 नम्बर र 2 नम्बरको पढ्नु होला है, अलिअलि क्वेसनहरू चाहिँ पढिराख्नु होला। अनि यो अब 4 नम्बरकोदेखि सुरु भयो मेन क्वेसनहरू। यो क्वेसन अलिकति हाई मार्कमा आउने हो, मार्क्समा आउने हो, हेर्नु होला है। क्वेसन नम्बर 4मा सिम्प्लिफाई गर भनेको छ, सजिलो छ, म आइडिया दिन्छु हजुरलाई चाहिँ मजाले बनाउनुहुन्छ। यो दुईवटावाला बनाउनु, तिनवाला चाहिँ तिनवटा टर्म भएको पनि मजाले बनाउनु सकिहाल्नुहुन्छ। यसमा चाहिँ के गर्ने त हेर्नुहोस् है, 1 सेम राख्ने, यो 1 पनि सेम राख्ने, प्लस पनि गर्ने सेम। अब हेर्नुहोस् हजुरले अलिकति यहाँनिर चाहिँ बुझ्नुहोस्, यो बुझ्नुभयो भने अरू नबुझे पनि बुझिहाल्नुहुन्छ आफै, मैले नबुझाए पनि बुझिहाल्नुहुन्छ। हेर्नुहोस् यहाँ माइनस भएको छ, एमा चाहिँ माइनस भएको छ, बी कुन बेला हुने हो माइनस भन्नुहोस् त, कुन बेला हुने हो माइनस? हजुरले अगाडि मैले सिकाएको थिएँ, यदि होइन, यदि यहाँ बेस सेम भयो, ठिक छ, बेस सेम भयो हैन, बेस सेम भयो, डिभाइड छ भने पावरहरू माइनस हुन्छ, एउटा एक्स लेखेर एमा चाहिँ माइनस हुन्छ यो बी हो। यस्तै छ यहाँ पनि। भनेपछि हामीले यहाँनिर के गर्नुपर्छ भने यसको अघिल्लो स्टेप के थियो, त्यस्तै यसको अघिल्लो स्टेप यो थियो नि हैन, यसको अघिल्लो स्टेप यो हो, अनि यसको अघिल्लो स्टेप पनि त्यही हो कि यही हो, किनकि हेर्नुहोस् त यो र यो त सेम छ नि, भनेपछि यसको अघिल्लो स्टेप के होला, यो होला। यसलाई यहाँ लेख्न सक्नु पर्यो, हजुरले लेख्न सक्नु पर्यो। यसको लागि चाहिँ यहाँनिर हेर्नुहोस् यो माइनस कसरी भयो होला, डिभाइडमा होला प, हेर्नुहोस् है यो बी माइनस हुनुको लागि के हुनुपर्छ? जस्तै यहाँनिर चाहिँ यहाँ बी माइनस किन भयो? किनकि डिभाइडमा थियो, डिभाइडमा भएको कारण चाहिँ के भयो त? माइनसमा माइनस भयो नि त यो पावर बी। त्यस्तै यहाँ पनि चाहिँ यो के किन माइनस भयो होला त? किनकि यो डिभाइडमा होला। त्यही भएर हामीले चाहिँ के लेखिदिने भन्दा एक्सको पावर एलाई चाहिँ सेम लेखिदिने, माइनस बीलाई चाहिँ तल लेख्दाखेरि के हुन्छ त? प्लस बी हुन्थ्यो नि, हो त्यही लगाउने के एक्सको पावरमा के लेखिदिने? बी लेखिदिने, बस। यहाँ पनि वान सेम राख्ने, यो पनि सेम, यो एक्सको पावरमा बी पनि सेम, यो माइनस एलाई चाहिँ के लेख्ने? तल लेख्दाखेरि प्लस ए हुन्थ्यो, त्यही भएर यहाँ लाइन तानेर एक्सको पावरमा ए लेखिदिने, बस। यति बुझ्नुभयो भने तल पनि बुझिहाल्नुहुन्छ मजाले है। यहाँ बुझ्नुभयो, यहाँ पनि हेर्नुहोस् है, यो सँगै बुझौँ एकछिन। यहाँ पनि हेर्नुहोस् है, यस्तै सेम प्रोसेस हो, हेर्नु होला एकछिन। यसमा चाहिँ हेर्नुहोस्, यसमा चाहिँ वान सेम राख्ने, यो पनि सेम राख्ने, माइनस पनि सेम राख्ने, एको पावर एक्स पनि सेम राख्ने, माइनस why, minus त तल यहाँ यसरी फ्र्याक्सनमा होइन, यहाँ बेस सेम भयो पो पावर माइनस हुने, एक्समा माइनस हुने why. So यो स्टेप निकाल्नुको लागि हजुरले के गर्नुहोस्, एक्स एको पावरमा एक्स राखिहाल्नुहोस्, अनि यसको लाइन तान्नुहोस् तलपट्टि, किनकि माइनस छ, नेगेटिभ why छ भने यसलाई चाहिँ तल लगेर के हुन्छ? पोजिटिभ हुन्थ्यो। सो यसलाई चाहिँ तल लगेर पोजिटिभ बनाउँछ भने चाहिँ एको पावरमा कति लेखिदिनुहोस्, यो तल भएको बेला कति हुन्छ त? वाइ हुन्थ्यो, वाइ लेखिदिनुहोस्। यहाँ पनि सेम, अरू सब सेम राख्नुहोस्, एको पावरमा why same राख्नुहोस्, माइनस एक्सलाई तल लेख्दाखेरि एको पावरमा प्लस एक्स लेख्नुहोस्, बस। यति लेख्नुभयो भने हजुरले चाहिँ बुझिहाल्नुहुन्छ। यसपछि चाहिँ हेर्नुहोस्, यसपछि के गर्ने भन्दाखेरि यहाँनिर चाहिँ एलसिएम लिने हो, खासमा यो दुइटाको एलसिएम लिने हो। अब यसलाई चाहिँ सजिलो तरिकाबाट बुझौँ। वान सेम, यो यहाँ मल्टिप्लाई गर्ने, एक्सको पावर बीलाई वानसँग मल्टिप्लाई गर्ने, एक्सको पावर बी वान जार एक्सको पावर बी, यो सेम, ठिक छ। अब पुरैमा लाइन तान्ने, यहाँ पुरैमा लाइन तान्ने, यो सेम लेख्ने, यहाँ पनि सेम वान सेम, योलाई चाहिँ यहाँ मल्टिप्लाई गर्ने होइन, एक्सको पावर ए वान जार एक्सको पावर ए प्लस एक्सको पावर बी सेम, अनि यहाँ पुरैमा लाइन तान्ने, पुरैमा लाइन तान्ने एक्सको पावर ए। त्यसपछि के गर्नु होला, म सजिलो तरिकाबाट बुझाउँछु है। यो वालालाई सिधा माथि लगेर मल्टिप्लाई गर्नु होला, हुने पनि थियो यो याद गर्नु होला होइन। यो लास्टको वाला कहाँ लगाउनुपर्छ, माथि लगेर मल्टिप्लाई गर्नुपर्छ, यसलाई चाहिँ माथि लगेर मल्टिप्लाई गर्नु होला। हजुरले त्यो कारण त हजुरले सानो मैले भने नि क्लास 4-5 मा पढिसक्नु भयो कि यसो 2/3 छ होइन, 2/3 डिभाइडेड बाई 5/4 छ। यस्तो केसमा के हुन्थ्यो भन्नुहोस् त? यसको आन्सरमा चाहिँ यो वाला त सेम हुन्थ्यो, 2/3 त सेम हुन्थ्यो, डिभाइडको ठाउँमा के लेख्थ्यौँ? मल्टिप्लाई, अनि यसलाई पनि उल्ट्याउनु पर्थ्यो, अनि 4लाई माथि 5लाई तल, 4लाई माथि 5लाई तल, भनेपछि लास्टको वाला कहाँ जान्छ त? माथि जान्छ। यहाँ पनि सेम भयो कि यो हेर्नुहोस्, यो लास्टको वाला छ, यो लास्टको वाला कहाँ गयो? माथि गयो, सिधै माथि गयो। योसँग मल्टिप्लाई भयो कि एक्सको पावर बी माथि गएर मल्टिप्लाई हुने, एक्सको पावर बी वान जार एक्सको पावर बी, यो वाला तल सेम, त्यस्तै यो वाला माथि गएर एक्सको पावर ए वानसँग मल्टिप्लाई भयो, एक्सको पावर ए यो तलबाट सेम। त्यसपछि हेर्नुभयो भनेपछि मैले केही पनि गरेको छैन, खालि मिलाएर राखेको छु एक स्टेप अलिक राम्ररी बुझाउनुको लागि। यो सेम राखेँ, माथिको तलपट्टि चाहिँ हेर्नुहोस् त अलिकति सेमै भइसक्यो, त्यही पनि अलिक बुझ्न सजिलो होला भनेर एक्सको पावर यसलाई अगाडि लेखेँ, यसलाई पछाडि लेखेँ, यहाँ चाहिँ सेमै राखेँ। अब हेर्नुहोस् त यो तलपट्टि डिनोमिनेटर दुइटैको सेम छ, यहाँ पनि सेम छ, यहाँ पनि सेम, दुइटैको सेम छ भनेपछि हामीले एउटा लेखिदिने, ठिक छ। अनि यहाँ तलपट्टि पुरै सेम छ होइन, सबै सेम कुरा छ, केही पनि रिमेनिङ छैन भने माथि जे छ त्यो प्लस गरिदिने, एक्सको पावर बी प्लस एक्सको पावर ए। यसलाई पनि मैले मिलाएर लेखेको, आन्सर त यहीँ सकिहाल्थ्यो, त्यही पनि मैले मिलाएर लेखेको। अब यसलाई चाहिँ मिलाएर लेखेँ, एक्सको पावर एलाई अगाडि लेखिदिएँ, एक्सको पावर बीलाई पछाडि लेखिदिएँ, यो तल सेम छ। अब त सेम देख्नुभयो, सेमले सेमलाई वानचोटि डिभाइड जान्छ, बस, ठिक छ। यसले यसलाई चाहिँ वानचोटि डिभाइड गर्यो। यो बुझ्नुभयो भने यो त मजाले बुझिहाल्नुहुन्छ। तल हेरौँ है त, यहाँसम्म हजुरले चाहिँ बुझिहाल्नुहुन्छ। यसरी चाहिँ अब यति गरिसकेपछि यसले यहाँ मल्टिप्लाई गर्ने, यसले यहाँ मल्टिप्लाई गर्ने भने हजुरलाई आइडिया आइसक्यो। त्यो मल्टिप्लाई गरिसकेपछि यो वालालाई माथि लेख्नुपर्छ होइन, यो वालालाई माथि लेख्नुपर्छ, ठिक छ। त्यसपछि चाहिँ यो वाला सिस्टम हजुरलाई आउँदैन भने मैले यो भिडियो बनाएँ, यो सम्झाएँ होइन, यो सम्झाएको वाला चाहिँ प्र्याक्टिस गर्नुहोस्, यो हिसाब पहिला बनाउनुहोस् हजुरले, यो भिडियो अहिले नै पज गर्नुहोस्, यसलाई एक दुईचोटि प्र्याक्टिस गर्नुहोस्, अनि आउनु होला यो क्वेसनलाई बुझ्नको लागि। यहाँसम्म हजुरले चाहिँ कहाँसम्म, यहाँसम्म मजाले बनाइहाल्नुहुन्छ, ठीक छ, किनकि यहीँ छ कि त्यो प्रोसेस त, ठीक छ। यो वाला माथि लगेको थियो नि, माथि लगेको थियो नि, त्यही हो, यो माथि लगेर यो लेख्यो, यसलाई माथि लगेर यहाँ लेखेको, यति पछि सम्म त। त्यसपछिको कुरा अलिक फरक छ। त्यसपछि यो वाला त मैले केही पनि गरेको छैन, विद्यार्थीले हेर्नुहुन्छ भने यहाँसम्म त सेमै छ, यहाँसम्म यतापट्टि केही केही भएको छ। हेर्नुहोस् यो माथि त केही पनि गरेको होइन, चिन्तै लिनु परेन, माथिको त केही पनि छैन, ए पावर एक्स नै छ। तल चाहिँ अलिकति मैले के गरेको छु हेर्नुहोस् है, यहाँनिर चाहिँ यसो छ कि हेर्नुहोस् है, यहाँ सेम छैन कि जति जे गरे पनि सेम हुँदैन। त्यसको लागि चाहिँ केही न केही अरू गर्नु पऱ्यो कि। यहाँ ए को पावर why छ, यहाँ हेर्नुहोस् पहिला नेगेटिभ कुन छ हेर्नुहोस् त, ए को पावर एक्स चाहिँ नेगेटिभ छ, यहाँ चाहिँ ए को पावर why negative छ, यहाँ उल्टो छ कि ए को पावर एक्स चाहिँ यो प्लस छ, यहाँ चाहिँ ए को पावर why plus छ, उल्टो भयो कि, उल्टो मिलेन सेम। यो ए को पावर एक्स यहाँ पनि छ, यहाँ पनि छ, ए को पावर why यहाँ पनि छ, यहाँ पनि छ, तर ए को पावर यहाँ वाइ यहाँ प्लसमा हो भने यहाँ ए को पावर why माइनसमा हो, अनि यो ए को पावर एक्स यहाँ प्लसमा हो भने यहाँ केमा हो, माइनसमा हो, भने यो कमनली नै मिलेन यहाँनिर, ठिक छ। अब यसलाई सजिलो बनाउनुको लागि हामीले यो यसरी बनाउँछौँ, यसमा के गरिदिन्छ भन्दाखेरि हामीले के गरौँ, यस्तै बनाउँ यहाँ पनि। त्यसको लागि चाहिँ के गरौँ भन्दा मैले के गरेँ भन्दाखेरि पहिला मैले चाहिँ ए को पावर why अगाडि थियो, यहाँ पनि मैले ए को पावर वाईलाई अगाडि ल्याइदिएँ। सजिलो होला हजुरलाई बुझ्न भनेर, जान्नेवालालाई डाइरेक्ट यहाँसम्म पुग्छन्, डाइरेक्ट यहाँबाट डाइरेक्ट जम्प गरेर यहाँ पुग्न सक्छ जान्नेवालाले है। अब यहाँनिर चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ भन्दाखेरि पहिला त मैले यसलाई मिलाएँ, यसलाई पछाडि, यसलाई अगाडि, यसलाई पछाडि लेखेँ है। त्यसपछि यो त सेम छ, प्लस यो पनि सेम छ। अब यसमा दुइटैबाट मैले के गरिदिएँ, माइनस कमन लिएँ। ए को पावर वाइबाट पनि माइनस कमन लिएँ, यहाँ प्लस यो माइनसबाट पनि माइनस कमन लिएँ, प्लसबाट पनि माइनस कमन लिएँ। अब के भनेको छ, यो प्लसबाट पनि माइनस कमन लिएँ, के भनेको भन्दा हेर्नुहोस् है, मैले यहाँ के पनि गरिदिएँ, यहाँ हेरौँ है, यसलाई एकैछिन। यहाँ के छ भन्दाखेरि तलपट्टि माइनस ए को पावर why छ अनि यो प्लस ए को पावर एक्स छ। मैले हजुरलाई क्लास 8 मा मेरो भिडियो हेर्नुभएको थियो भने मैले त्यहीँ सम्झाएको छु, धेरै भिडियोहरूमा सम्झाइसकेँ, ठिक छ। यो वाला कुरा चाहिँ धेरै भिडियोमा सम्झाइसकेँ। क्लास 9 मा पनि मैले च्याप्टर लेसन 9 को वालामा सम्झाएको थिएँ, फेरि सम्झाउँदैछु हजुरलाई। जस्तै यहाँ माइनस कमन लिनुभयो भने मजाले मिल्छ, माइनस कमन लिनुहोस्, माइनसको ठाउँमा यहाँ प्लस लेखिदिनुहोस्, ए को पावर why, plus नलेख्दा पनि फरक पर्दैन। यहाँ चाहिँ प्लसको ठाउँमा चाहिँ माइनस लेखिदिनु, ए को पावर एक्स। तर किन भनेर कारण मैले अगाडिको भिडियोहरूमा बनाइसकेको छु, फेरि पनि भनिदिन्छु। हामीलाई थाहा छ माइनस भनेको के हुन्छ, माइनस भनेको कसरी बन्छ, जस्तै हामीले पढेका छौँ माइनस इन्टु प्लस माइनस हुन्छ भनेर पढेका छौँ, सिम्पलमा यसरी पढेका छौँ, minus into plus minus minus plus minus भनेर अथवा प्लस माइनस माइनस भनेर पढेका छौँ। त्यस्तै प्लसको कुरा गर्नुहुन्छ भनेपछि प्लसको कुरा गर्दाखेरि चाहिँ एउटा त प्लस इन्टु प्लस आउँथ्यो, एउटा चाहिँ यहाँनिर चाहिँ माइनस इन्टु माइनस के हुन्छ त प्लस हुन्छ भनेर पढेका छौँ, ठिक छ। भनेपछि हामीले यहाँनिर चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि यहाँ हेर्नुहोस् है, यहाँ के थियो, माइनस थियो, यो वाला माइनस थियो, यहाँ के थियो प्लस थियो, यो वाला प्लस थियो, यो भनेको यहाँ छ, यो भनेको यहाँ छ। ल भन्नुहोस् यो दुइटैमा होइन, यसमा र यसमा केही कमन छ भनेपछि केही दुइटैमा सेम देख्नुभयो केही कुरा? यहाँ पनि माइनस छ, यहाँ पनि माइनस छ भने यो माइनस कमन रहेछ त। भनेपछि माइनसबाट अनि प्लसबाट हामीले यसलाई खोलेर हेऱ्यौँ भनेपछि दुइटैमा एउटा कुरा त सेम हुने रहेछ त, माइनस। भनेपछि माइनस र प्लसबाट हामीले के साझा माग्न मिल्ने रहेछ, के कमन लिन मिल्ने रहेछ, माइनस कमन लिन मिल्ने रहेछ। माइनस कमन लिइसकेपछि हामीले यहाँ पनि त्यही गरेको, यो दुइटैबाट एउटा माइनसबाट एउटा प्लसबाट चाहिँ के गर्यौँ, माइनस कमन लियौँ। माइनस कमन लिइसकेपछि हेर्नु होला है, जहाँ माइनस थियो हेर्नुहोस् है, माइनसवालासँग यो माइनस त कमन आइसक्यो भने प्लस बाँकी रहन्छ, त्यही भएर यहाँ प्लसै लेखेको, प्लस नलेखे पनि प्लसै मानिन्छ, त्यही भएर चाहिँ केही पनि गरेन, यो सेम राखेँ। त्यसपछि जहाँसम्म प्लस थियो अनि जहाँ प्लस थियो त्यहाँ त माइनस त कमन आइसक्यो, एउटा माइनस बाँकी छ, त्यही भएर चाहिँ यहाँ माइनस लेखेको, ठिक छ। यो सेम बुझ्नुभयो, थाहा थियो हजुरलाई, कमेन्ट गर्नु होला यो कुरा थाहा थियो कि थाहा थिएन, अनि थाहा पाउनु भएको थियो नि कहाँबाट थाहा पाउनु भएको थियो, मेरै भिडियो थाहा पाउनु हेरेर थाहा पाउनु भएको थियो, कहाँबाट थाहा पाउनु भएको थियो, कमेन्ट गर्नु होला है। ल यसमा पनि त्यही गरेको, हजुरले चाहिँ अब सर्टकटमा के याद गरिराख्नु होला भन्दाखेरि त्यो त यो कसरी सोध्यो भने त यसरी बताउनु होला है। अब यसलाई चाहिँ अब सजिलोको लागि चाहिँ हजुरले के बुझ्न सकिहाल्नुहुन्छ, यहाँ जस्तै यहाँनिर के छ त माइनस छ भने चाहिँ माइनस कमन ल्याइसकेपछि माइनसको ठाउँमा चाहिँ प्लस लेखिदिने, प्लसको ठाउँमा माइनस लेखिदिने, ठ्याक्कै साइन चेन्ज गरिदिने। अब त्यसपछि यो सेमै छ। अब त्यसपछिको प्रोसेस के हो त, अझै पनि यो यति त सेम भयो, तर यो माइनस त फाल्तु भयो नि यहाँ, यसलाई चाहिँ हटाउनु भयो। यसको लागि चाहिँ के गर्नुहोस्, प्लसलाई यहाँ माइनससँग डिभाइड गरिदिनुपर्छ होइन, प्लस माइनस माइनस। अब त्यसपछि यो वाला मात्र बाँकी रह्यो, यो सेम। अब त तलपट्टि सेम देखियो भनेपछि यो एउटा लेख्ने तलपट्टि। अब माथि के छ, ए पावर माइनस why, ए को पावर why minus ए को पावर एक्स, सेम छ दुइटैतिर, अनि चाहिँ यसले डिभाइड गर्दाखेरि 1 भइहाल्यो। सजिलो थियो यो नि, यस सजिलो थियो है, सजिलो थियो होला, बुझ्नुभयो होला भनेको। ल अब चाहिँ question number C, question number C पनि यस्तो धेरै सजिलो क्वेसनहरू छन् है बाबा। हेर्नुहोस् अहिलेका भर्खरका दुईवटा क्वेसनहरू राम्ररी प्र्याक्टिस गर्नु होला, एक्जाममा बढी सोधिन सक्छन्। क्वेसन नम्बर सीमा जाउँ। क्वेसन नम्बर सीमा चाहिँ हाम्रो यो छ है, यो दुईवटा क्वेसन छ सी र डीमा। यसमा चाहिँ दुइटै क्वेसनहरूमा चाहिँ सेम गर्ने हो, त्यो ध्यान दिनु होला। यो क्वेसन बुझ्नुभयो भने यो पनि बुझिहाल्नुहुन्छ है, ठिक छ। अनि एउटा कुरा ध्यान दिनुहोस्, केही क्वेसनहरू मिस्टेक छ, मलाई चाहिँ अब याद भएन कुन कुन क्वेसन मिस्टेक थियो बुकमा, केही क्वेसनहरू मिस्टेक छ, हजुरले बनाउँदाखेरि चाहिँ बनेन भने हेर्नु होला, मेरो क्वेसन हेर्नु होला। मैले चाहिँ सबै क्वेसनहरू चाहिँ यहाँनिर सुधारेर लेखेको छु होइन, त्यो मिस्टेकलाई चाहिँ हटाएर सही क्वेसन के हो त्यो क्वेसन लेखेको छु। कुनै क्वेसन हजुरबाट बन्दैन भने सायद क्वेसन पनि गलत हुनसक्छ, त्यो क्वेसन मैले सबै क्वेसनहरू सुधारेर लेखेको छु। त्यो एकचोटि मेरो क्वेसन पनि चेक गर्नु होला है, प्रोसेस चेक गर्नु होला। प्रोसेस चेक गर्नु पहिला क्वेसन चेक गर्नु होला, हजुरको क्वेसन फरक त छैन कहीँ, फरक छ भने क्वेसन पहिला सच्याउनु होला हजुरको वाला, यो वाला क्वेसन लेख्नु होला। यो मात्र भनेको होइन कि कुनै क्वेसन फरक छ भनेपछि, किनकि एक दुईवटा क्वेसन मैले मिस्टेक पाएको छु बुकमा। हेर्नु होला, क्वेसन नम्बर सी 4 को सीमा चाहिँ हामीलाई यो क्वेसन दिएको छ। यसमा के गर्ने, सुरुमा हेर्नुहोस्, एक्सलाई सेम राख्ने, यो ए प्लस बीलाई टूसँग मल्टिप्लाई गर्ने हो, त्यही भएर ए प्लस बी ब्राकेटमा राखेर यो टू बाहिर लेखेको। त्यस्तै यो पनि सेम हो होइन, यो बी प्लस सीलाई ब्राकेटमा राखेर टू बाहिर लेखेको, यहाँ पनि यो सेम। तलपट्टि मैले के देखेँ, तिनटैको बेस सेम देखेँ होइन, बिचमा यो मल्टिप्लाई हो, डट भनेको मल्टिप्लाई, तिनटैको बेस सेम छ, मल्टिप्लाईमा छ भने पावरहरू के हुन्छ, प्लस हुन्छ। सो एक्स लेखेर यो A plus B plus C जोडिदिएँ होइन, 4 यो सेम। त्यसपछि यो एक्स अनि यो टूले भित्र मल्टिप्लाई गरेको, टूले एसलाई पनि टूले बीलाई पनि, 2 into A 2 A, 2 into B 2 B। त्यस्तै यहाँ पनि सेम हो, 2 into B 2 C 2 B, 2 into C 2 C, त्यसै 2 into C 2 C, 2 into A 2 A। त्यसपछि यो तल पनि सेम, मैले फोरले भित्र मल्टिप्लाई गरिदिएँ है, एक्सको x, 4 into A 4 A, 4 into B 4 B, 4 into C 4 C, बिचमा प्लस प्लस त लेखिहाल्नु पऱ्यो। त्यसपछि हेर्दाखेरि यहाँ तिनटैको बेस सेम छ, बेस सेम छ भने यो माथिको एक्सपोनेन्टलाई प्लस गरिदिने, यो सबैलाई चाहिँ प्लस गरिदिने है, यहाँ प्लस गरेर लेखेको, तलपट्टिको चाहिँ सेम छ। अब यो एक्सको एक्स टु एमा चाहिँ यहाँ हेर्नुहोस् अर्को ए यहाँवाला छ भने टु एमा टु ए प्लस गर्दाखेरि फोर ए, त्यसै टु बीमा टु बी प्लस गर्दाखेरि फोर बी, टु सीमा टु सी प्लस गर्दाखेरि फोर सी, तलपट्टि सेम छ, दुइटै सेम छ भने यसले काट्दाखेरि चाहिँ वान भइहाल्यो। बस यो बुझ्नुभयो, यो बुझ्नुभयो भने यो पनि बुझिहाल्नुहुन्छ किनकि यस्तै छ। ल हेर्नुहोस् है, पज गर्नुहोस्, मजाले हेर्नु होला, अनि फेरि हेर्नु होला। अगाडि चाहिँ क्वेसन नम्बर ई हेरौँ। क्वेसन नम्बर ईमा हामीलाई यो क्वेसन र यो क्वेसन ई नम्बर एफ नम्बर दिएको छ। फेरि यस्तै भने त्यस्तै हो, यो बुझ्नुभयो भने यो पनि सायद बुझिहाल्नुहुन्छ किनकि यस्तै यस्तै छ मलाई लाग्छ। त्यही पनि म दुइटै क्वेसन हेर्छु है एकछिन। ल पहिला यसलाई हेरौँ। यसमा चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ अगाडि मैले भनेको थिएँ नि त, हजुरले चाहिँ यहाँ बेस सबैको पावर सबैको बेस सेम बनाउने है, 3 3 बनाउने, 2 2 बनाउने भनेर मैले भर्खर अगाडिको क्वेसनहरूमा हजुरलाई चाहिँ एक दुईवटा क्वेसन आएको थियो, त्यो क्वेसनमा हजुरलाई चाहिँ मैले भनेको पनि थिएँ है। अब त्यहाँ पनि त्यही गर्ने, सबै चाहिँ हेर्नु है, यो सबैको बेस चाहिँ सेम बनाउने। जस्तै यसको पनि यो कतिको पावरमा कति हो त भनेपछि हामीले पढेको 27 भनेको कतिको पावरमा कति त, थ्रीको क्युब हो, ट्वेन्टी सेभेनलाई चाहिँ थ्रीको क्युब लेखिदिने, ठिक छ। त्यही भएर चाहिँ 27लाई मैले थ्रीको क्युब लेखेँ, यो चाहिँ यहाँ सेम छ भनेको सबै बेसहरू 3 3 3 3 बनाउने कि कुल मिलाएर यो क्वेसनमा, ठिक छ। यसमा पनि सेम सबैको बेसहरू 2 2 2 बनाउने हो। अनि यहाँ 27लाई थ्रीको क्युब लेख्यौँ, यो यहाँ बिचमा सेमै छ, यो सेम छ। यो भनेको कति हो भन्दाखेरि थ्रीको पावरमा फाइभ हो है, थ्रीको पावरमा फाइभ भनेको कति हुन्छ, त्यसपछि यो सेमै छ। त्यसपछि नाइन भनेको थ्रीको स्क्वायर सेम छ, थ्रीको सेम छ, यो सेम। त्यसपछि चाहिँ यहाँ चाहिँ फाइभ र फाइभलाई डिभाइड गरेँ, फाइभले फाइभलाई काटिदिउँ, ठिक छ। अरू चाहिँ यहाँ थ्री सेमै छ, यो थ्रीले भित्र मल्टिप्लाई गरेको 3 into 3 9 A भनेको 3 into 3 A 9 A प्लसको plus 3 into 3 3 1 जार 3। त्यसपछि चाहिँ यो सेम, अब थ्रीको पावरमा माइनस फोर ए बाँकी छ, यो सेम लेखेँ। अनि थ्रीको थ्री यो टूले भित्र मल्टिप्लाई गरेँ, 2 into A 2 A, 3 2 plus प्लसको plus 2 into 5 10, अनि यो चाहिँ सेम छ। त्यसपछि यो माइनसवाला छ होइन, पावरमा चाहिँ हेर्नुहोस् त माइनस छ, यसलाई चाहिँ प्लस बनाउनको लागि तल लेख्नुपर्छ। सो यहाँनिर माथि यो मात्र रह्यो, यो सेमै छ, यो पनि सेमै छ, यसलाई तल लेखेको यहाँ फोरको थ्रीको पावर फोर ए। यसपछि के भयो भन्दाखेरि चाहिँ यो चाहिँ सेमै छ, अनि यहाँ बेस सेम देख्नुभयो 3 3 3, बेस सेम छ भनेपछि के गर्ने, यो माथिकोलाई जोडिदिने, यो सबैलाई चाहिँ प्लस गरिदिने, प्लस यो प्लस यो। त्यसपछि यो सेम, अब यहाँ हेर्नुभयो भने थ्री अनि टु एमा प्लस गरौँ 3 A, 2 A plus 3 A 5 A, 5 A plus 4 A 9 A, अनि टेनमा माइनस गर्ने छ भने 10 minus 3 10 minus 7 3। यो तलपट्टि माथिपट्टि हेर्दा सेम देखेँ, सेम त सेम डिभाइड दिएँ वान, बुझ्नुभयो। यसमा पनि सेम यस्तै गर्ने है, यस्तै जुन अहिले गरेँ नि त, यहाँ टूको पावरमा कति हो त, यो टूको पावरमा फाइभ हो, यो सेम, त्यस्तै यो टूको सेमै लेख्ने, यो भनेको टूको स्क्वायर हो, सो फोरलाई चाहिँ हामीले टूको स्क्वायर लेख्ने, यो सेम। त्यसपछि यो सेमै छ, सेम भन्दा पनि यो टू छ, अनि टूले भित्र multiply 2 into n 2 n minus 2 into 2 4। त्यसपछि फाइभले फाइभलाई काट्दाखेरि टूको पावरमा टु एन बाँकी रह्यो, त्यसपछि यो सेम, त्यसपछि यो टू टूले भित्र मल्टिप्लाई गर्ने 2 into n 2 n plus 2 1 जार 2, त्यसपछि यो सेम। त्यसपछि हेर्दाखेरि बेस सेम छ भने पावरलाई प्लस गरिदिने माथिको वाला, यो प्लस गरिदिने, तल पनि सेम, यो दुइटा टूमा एउटा टू लेख्ने, यसमा यो प्लस गरिदिने। त्यसपछि तलमा चाहिँ टू सेम, टु एनमा चाहिँ प्लस गर्दाखेरि 2 n 4 n plus 1, त्यसपछि टूको 2, 2 n plus 2 n 4 n, अनि माइनसको माइनस भनेको ठुलो साइन माइनस माइनस फोरमा माइनस गर्दाखेरि टू टू भइहाल्यो। त्यसपछि चाहिँ यो बेस सेम देखेँ भनेपछि पावर माइनस गर्नुपर्छ डिभाइडको केसमा, सो एउटा टू लेख्ने अनि यसमा यो माइनस गर्ने, फोर एन प्लस वानमा माइनस गर्ने, फोर एन माइनस टू, यो सेम यो same, minus plus minus four एनको four n minus minus plus टूको two. त्यसपछि फोर एनमा माइनस गऱ्यो भने फोर एन जिरो भइहाल्यो, अनि वान प्लस टू भनेको थ्री भइहाल्यो, टूको पावरमा चाहिँ यहाँ थ्री, टूको पावरमा थ्री भनेको एट, ठिक छ। ल अब पुग्यौँ क्वेसन नम्बर 5मा। क्वेसन नम्बर 5मा हाम्रो चाहिँ सिम्प्लिफाई भनेर भनेको छ। एकदमै इक्जाममा आउन सक्छ यो क्वेसन चाहिँ, ध्यान दिनु होला, यो क्वेसन आउन सक्छ। अरू पनि क्वेसन छ, म भन्छु कुन कुन आउन सक्छ। यो अलि एउटा क्वेसन यो आउनु एक प्रकारको यस्तो क्वेसन आउन सक्छ, ठिक छ। एउटा यस्तो टाइपको, एउटा अर्को टाइपको म अहिले भन्छु है हजुरलाई, ठिक छ। ल अहिले चाहिँ क्वेसन नम्बर 5 को एमा चाहिँ हामीले हेरौँ। यहाँनिर चाहिँ हामीले के देख्न सक्छौँ भन्दाखेरि एउटा बेस सेम देख्न सक्छौँ, एक्स छ, एउटा एक्स लेख्ने, डिभाइड छ भने पावर माइनस गर्नुपर्छ। सो बीमा चाहिँ माइनस गर्ने यो होला, माइनस एलाई, यो सेम। यसो पनि यो एउटा एक्स लेखौँ, एमा चाहिँ माइनस गर्नुपर्छ, यसलाई डिभाइडको यसमा त माइनस हुन्छ नि यो एक्सपोनेन्ट। सो एमा चाहिँ माइनस गर्ने यो माइनस सी, यो बाहिर सेम, यहाँ पनि सेम है त। यो एउटा एक्स लेख्ने, सीमा माइनस गर्ने हो यसलाई, त्यो सीमा माइनस गर्ने यो माइनस बीलाई, यो सेम। त्यसपछि यो सेम लेखेँ मैले, बी पनि सेमै छ, माइनस माइनस प्लस ए, त्यसपछि यसलाई चाहिँ ब्राकेटमा राखेँ। अनि यो र यो त मल्टिप्लाई हुने, पावर पावर त मल्टिप्लाई हुन्छ, त्यही भएर यसलाई ब्राकेटमा राखेँ। अनि योलाई चाहिँ सेम, त्यसपछि यहाँ पनि सेम एक्स अनि ए पनि same, minus minus plus C ब्राकेटमा, अनि योलाई चाहिँ बाहिर लेखिदिएछु त्यस्तै। त्यस्तै योलाई सेम अनि यो सेम अनि same minus minus plus B ब्राकेटमा, यो पनि ब्राकेटमा। त्यसपछि यहाँ सेम हेर्नुहोस् है, हेर्नुहोस् त यहाँनिर के छ भन्दाखेरि B plus A B minus A, B plus A B minus A, यो त फर्मुला जस्तो छ त, के को त बी स्क्वायर माइनस ए स्क्वायरको, ठिक छ। त्यस्तै यहाँ पनि सेम, यहाँ A plus C A minus C छ, यो त फर्मुला हो त ए स्क्वायर माइनस सी स्क्वायरको। त्यस्तै C plus B C minus B, यो पनि फर्मुला हो त, C into C C square minus plus minus B into B B square भनेर लेख्न पनि सक्नुहुन्छ। एक्सको एक्स यहाँ बेस सेम छ नि त, एक्स लेख्ने, मल्टिप्लाई केसमा प्लस हुन्छ, सबैलाई चाहिँ यहाँ प्लस गर्ने, प्लस यो पनि प्लस, अनि यहाँ minus A plus A square minus A square plus A square काटिदिएँ, त्यस्तै plus B square minus B square काटिदिएँ, minus C square plus C square काट्दाखेरि सबै काटेर घटेर जिरो भयो। सो एको पावरमा जिरो भनेको चाहिँ 1। बुझ्नुभयो? यो बुझ्नुभयो भने यो पनि बुझिहाल्नुहुन्छ नि, किनकि त्यस्तै छ यसमा पनि, गर्ने भनेको त्यस्तै हो यसमा पनि। हेर्नु होला है, यसरी पनि बुझ्न सक्नुहुन्छ हजुरले। यसमा चाहिँ अलिकति सजिलो बनाएर लेखिदिएको छु मैले। यहाँ माइनस छ पावर भने यसले माथि लगेर के हुन्छ त, प्लस हुन्छ नि, हुन्छ कि हुँदैन भन्नुहोस् त? यो माइनस यसलाई चाहिँ माथि लग्यो भने प्लस हुन्छ, प्लस हुन्छ नि, हो त्यही लेखेको यो एक्स अनि चाहिँ माइनस बी अनि प्लस गरिदिनु डाइरेक्ट, यहाँ छुट्टा नले, छुट्टै नलेख्नु, छुट्टै एक्सको पावरमा ए नलेख्नुहोस्, किनकि पछि त प्लस गर्नै पर्छ, एउटा स्टेप छोडे जस्तो भयो। एउटा एक्स लेख्नुहोस्, ठिक छ, बेस सेम छ भने यसरी एउटा एक्स लेख्नुहोस्, माइनस बी सेम छ, अनि योलाई चाहिँ माथि ल्याउँदाखेरि प्लस हुन्छ, डाइरेक्ट प्लस लेखिदिनुहोस्, यो सेम। त्यसपछि एक्सको पावर माइनस सी यहाँनिर सेम लेख्ने, माइनस बी माथि जाँदा प्लस हुन्छ, सो डाइरेक्ट प्लस बी लेख्ने, यो बाहिर सेम। त्यसपछि यो एक्स लेख्ने, माइनस ए सेम लेख्ने, माइनस सी माथि जाँदा प्लस ए प्लस सी हुन्छ, सेम लेख्ने, यो बाहिर सेम। त्यसपछि यहाँनिर हेर्दाखेरि ए माइनस बी होइन, मिलाएर लेखेको छु पहिला त मैले, या एलाई यहाँ लेखेँ, माइनस बीलाई यहाँ, यो सेमै छ, त्यस्तै बीलाई अगाडि सीलाई पछाडि, योलाई पनि मिलाएर लेखेँ, त्यस्तै यसमा पनि मिलाएर लेख्दाखेरि चाहिँ यहाँनिर चाहिँ के भयो भन्दाखेरि A minus B A plus B त यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो, त्यस्तै यो बी स्क्वायर माइनस सी square हो, त्यस्तै C square minus A square हो। सबै बेस सेम छ भने पावर प्लस गर्नुपर्छ, प्लस गर्दाखेरि एक्सको पावर जिरो भनेको 1 हुन्छ होइन, घटाएर चाहिँ यहाँनिर चाहिँ। ल यति बुझ्नुभयो होला है, यो दुइटा क्वेसन सिमिलरै थियो, ठिक छ। त्यही भएर यसलाई मैले राम्ररी बुझाएँ, यसलाई चाहिँ अलिअलि स्पिडमा बुझाएँ, बुझिहाल्नु भयो होला। केही डाउट छ भने कमेन्ट गर्नु होला, ओके। ल अब क्वेसन नम्बर सी अनि क्वेसन नम्बर डी हाम्रो यहाँनिर छ यो पेजमा। अब क्वेसन नम्बर सीमा चाहिँ हेरौँ। क्वेसन नम्बर सीमा चाहिँ हाम्रो यो एकदमै इम्पोर्टेन्ट क्वेसन इक्जाममा आउन सक्ने, एकदमै इक्जाममा आउन सक्ने इम्पोर्टेन्ट क्वेसनमा पर्छ यो। सजिलो छ फेरि हामीले चाहिँ यसमा चाहिँ यो फर्मुला युज हुन्छ, त्यही भएर माथि मैले फर्मुला पनि लेखिदिएको छु, A cube plus B cube A plus B times A square minus AB plus B square. अब यसमा चाहिँ हेर्नुहोस् है, गर्ने भनेको त्यही हो, एउटा एक्स लेख्ने अनि यो एम लेख्ने अनि माइनस एन माथि गएर के हुन्छ plus N, direct plus N लेखिदिने, यो सेम। त्यसरी यो एउटा एक्स लेख्ने, एन छँदैछ, माइनस एल माथि जाँदाखेरि प्लस एल, यो सेमै छ। एक्स लेख्ने, एल छँदैछ, माइनस एम माथि जाँदाखेरि प्लस एम, यो सेमै छ। त्यसपछि अब हेर्नुहोस् है, यहाँ यस्तै भयो कि हेर्नुहोस् त, यससित कम्पेयर गर्नुहोस् त, छ कि छैन? ए प्लस बी जस्तै एम प्लस एन छ, A square M square minus minus AB MN plus plus B square N square, यस्तै छ नि। यहाँ पनि हेर्नु भने यस्तै छ, यहाँ पनि हेर्नु कम्पेयर गर्नुहोस्, यस्तै यस्तै छ। यहाँ के यो के को रहेछ त, A cube plus B cube, यहाँ ए र बी छ भने A cube plus B cube, A B थियो त्यही भएर ए क्युब अनि बी क्युब, यहाँ पनि एमएन छ भने M cube plus N cube होला। त्यस्तै यहाँ एनएल छ भनेपछि N cube plus L cube, त्यस्तै एल र एम छ भने L cube plus M cube. बस अब बेस सेम छ भने पावर प्लस गर्नुहोस्, यहाँ प्लस गर्नुहोस्। यो प्लस गर्दाखेरि हेर्दाखेरि चाहिँ एम क्युबमा प्लस गर्ने एम क्युब, वान एम क्युबमा वान एम क्युब प्लस गर्दा two M cube, N cube plus N cube two N cube, L cube plus L cube 2 L cube। त्यसपछि यहाँ तिनटैमा 2 कमन छ, 2 कमन को ब्राकेटभित्र यहाँ एम क्युब बाँकी रह्यो, एन क्युब बाँकी रह्यो, एल क्युब बाँकी रह्यो। यति हो आन्सर, ठिक छ। ल बुझ्नुभयो होला। अब यसमा हेर्नुहोस्, यसमा चाहिँ हाम्रो यो दिएको छ। अब यहाँनिर चाहिँ के गरेको भन्दाखेरि यो हेर्नुहोस्, यो पुरैको पावरमा ए माइनस बी छ भनेको यसको पावरमा पनि ए माइनस बी हो, यसको पनि पावर ए माइनस बी हो। त्यही भएर यो लेखेको ए माइनस बी त छँदै थियो, यससँगै यो ए माइनस बी लेख्यो। त्यस्तै यहाँ एक्सको पावर सी त छँदै थियो, यहाँनिर ए माइनस बी भनेको यो यसलाई पनि दिएको, यसलाई पनि दिएको, बाँडेको होइन। यसकोमा पनि आयो ए माइनस बी, यो तल पनि गयो ए माइनस बी। त्यस्तै यो बी माइनस सी, यो योसँग पनि लेख्ने यो बी माइनस सी, त्यस्तै यो एक्सको पावर एसँगै लेख्ने बी माइनस सी, त्यस्तै यहाँ पनि सेम। अब त्यसपछि चाहिँ यहाँ एक्स लेख्दाखेरि हेर्नलाई एक्स सेम लेख्यो, A plus B A minus B त फर्मुला हो, A square minus B square हो, यसको ठाउँमा चाहिँ यो लेखिहाल्यौँ। ए एक्सको पावर यो एक्सको एक्सै छ, त्यसपछि हेर्नु है यो सीले भित्र मल्टिप्लाई गरेको होइन, A into C AC minus B into C BC। त्यस्तै यसमा पनि फेरि त्यही फर्मुला बनेको छ, B plus C B minus C, त्यो भनेको B square minus C square। तल चाहिँ पनि फर्मुलै देखेँ होइन, यो फर्मुला भनेको मल्टिप्लाई गर्ने, सरी फर्मुला भन्दै चाहिँ मल्टिप्लाई गर्ने, एक्स लेख्ने होइन, A into B AB minus A into C AC। त्यस्तै यहाँ हो फर्मुला होइन, यो यहाँ पनि formula C plus C minus A भनेको C square minus A square, यहाँभित्र मल्टिप्लाई गर्ने। त्यसपछि हेर्दाखेरि यहाँ सबैको बेस सेम छ, एउटा बेस लेख्ने, यो सबैलाई चाहिँ यहाँ प्लस गर्ने है, प्लस यो वाला लेख्ने अनि प्लस यो वाला। त्यसपछि तल पनि यहाँ बेस सेम छ अनि सबैलाई चाहिँ यहाँ प्लस गर्नु होला। त्यसपछि यहाँनिर सबै यहाँनिर काटिन्छ, किनकि सबै यहाँ एउटा प्लस एउटा माइनस भने घटेर जिरो भइहाल्यो। यहाँ पनि एक्सको पावर जिरो, तल पनि एक्सको पावर जिरो, दुइटैको एक्सको पावर जिरो, एक्सको पावर जिरो भनेको वान, यहाँ पनि एक्सको पावर जिरो भनेको वान, वान बाई वान भनेको वान चाहिँ भइहाल्यो है त। ठिक छ, सजिलो थियो नि यो, सजिलो थियो है, हजुरले बुझ्नुभयो होला। केही अप्ठ्यारो लाग्यो भनेपछि कमेन्ट बक्स खुलै छ, हजुरले मजाले कमेन्ट गर्न सकिहाल्नुहुन्छ। ठिक छ। ल त्यसरी क्वेसन नम्बर ईमा जाउँ। क्वेसन नम्बर ईमा चाहिँ हाम्रो चाहिँ यो अब रुटवाला दिएको छ, यसमा पनि सजिलो काम, सुरुमा यो भित्रपट्टिको सेम लेख्ने, यहाँ पनि हेर्नुहोस् सेमै छ, यहाँ पनि हेर्नुहोस् सेमै छ। यो वाला चाहिँ वानको तल वान लेख्ने अनि बाई यो ए प्लस बी, त्यस्तै यहाँ पनि यो भित्र लेखेकै छौँ अनि यसलाई चाहिँ ब्राकेटमा राखेर वान लेख्ने बाई यो बी प्लस सी, यहाँ पनि वान लेख्ने बाई अनि यो सी प्लस ए। त्यसपछि यो सेम छ। अब यहाँ हामीलाई त के थाहा छ भन्दाखेरि A square minus B square भनेको त A minus B A plus B formula हो नि त यसको त यो। यसको ठाउँमा चाहिँ हामीले के लेख्न हो, A minus B A plus B लेख्न गयौँ, यो सेमै छ। त्यस्तै यसमा पनि बी स्क्वायर माइनस स्क्वायर भनेको B minus C B plus C, यो सेमै छ। त्यस्तै C square minus A square भनेको C minus C C plus A, यो सेमै छ। त्यसपछि यहाँ सेम सेम देख्यो भने सेमले सेमलाई काटिदियौँ अनि चाहिँ एक्सको पावर, त्यस्तै यहाँ पनि सेम है, यसलाई यसलाई काटिदिउँ, यसलाई यसलाई काटिदिउँ। त्यसपछि एक्स अनि यहाँनिर चाहिँ A plus A minus B बस्यो होइन, ए माइनस बी इन्टु वान भनेको A minus B one jar A minus B, त्यसपछि मल्टिप्लाई, यो सेमै छ। त्यसपछि चाहिँ यो B minus C minus one jar यो सेमै भयो। त्यस्तै यहाँ पनि यो C minus one one jar C minus A one jar C minus C। त्यसरी बेस सेम छ भने पावर प्लस गर्नुपर्छ, सबै पावरलाई प्लस गरेर यसरी काटकुट गर्दाखेरि चाहिँ कति एक्सको पावर जिरो, एक्सको पावर जिरो भनेको वान। ठिक छ। ल त्यसपछि क्वेसन नम्बर एफमा, क्वेसन नम्बर एफमा चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ हेर्नुहोस् यहाँ बेस सेम देख्यौँ, एउटा बेस लेख्यौँ। अब हामीलाई के थाहा छ भन्दा यो माइनसवाला चाहिँ माथि जाँदाखेरि प्लस हुन्छ, सो यो त यहाँ छँदैछ, यो माइनसवाला माथि लेखेर यहाँ प्लस लेखिदिउँ, अनि यो वालालाई पनि यहीँ लेखिदिउँ। यहाँ यो दुइटामा एउटा एक्स लेखौँ, यो यहाँ छँदैछ, माइनस बिसी माथि जाँदाखेरि प्लस बिसी, यो यहाँ सेमै छ। यो पनि यहाँ एउटा एक्स लेखौँ, यो यहाँ छँदैछ, माइनस सी माथि जाँदाखेरि प्लस सी, यो सेमै छ। त्यसपछि यो सेम। अब हजुरलाई थाहा छ भनेपछि अलि मिलाएर राखेको छौँ। पहिला त मैले चाहिँ पहिले यहाँ मिलाएर राखेँ, यसलाई अगाडि यसलाई पछाडि, यसलाई अगाडि यसलाई पछाडि, किनकि हजुरलाई सजिलो होला बुझ्न भनेर। हजुरलाई यो फर्मुला थाहा छ ए क्युब माइनस बी क्युबको के हुन्छ formula, A minus B A square plus AB plus B square। यो फर्मुला हजुरले थाहा हुनु पऱ्यो, यो फर्मुला किनकि सजिलो हुनुको लागि फर्मुला थाहा हुनु पऱ्यो। यस्तै बनेको छ, हेर्नुहोस् त यहाँ, हेर्नुहोस् त A minus B A square plus AB plus B square, यो के को फर्मुला हो त, A cube plus B cube। त्यो यसको ठाउँमा चाहिँ हामीले के लेख्न, A cube minus B cube। यहाँ ए र बी छ भनेपछि A cube minus B cube, यहाँ बी र सी छ भनेपछि B cube minus C cube, यहाँ सी र ए छ भनेपछि C cube minus A cube। ठिक छ, किनकि यस्तै बनेको छ यहाँ पनि यहाँ पनि। यति गरिसकेपछि यहाँ बेस सेम देख्यौँ, एउटा बेस लेख्यौँ, सबै पावरलाई चाहिँ प्लस गरौँ, सबै काटकुट भएर चाहिँ एक्सको पावर जिरो हुन्छ, एक्सको पावर जिरो भनेको वान। ठिक छ, सजिलो थियो है यो पनि। ल त्यसपछि क्वेसन नम्बर अब हामी जाउँ question number G। Question number जीमा चाहिँ हाम्रो हेर्नुहोस् त सजिलो छ यसमा पनि। यसमा चाहिँ यो यसैको होल पावर यो वान बाई बिसी दिएको छ होइन, यसको होल पावर वान बाई बिसी भनेको यसको पनि पावर यो हो वान बाई बिसी हो, यसको पनि पावर वान बाई बिसी। त्यही भएर हामीले चाहिँ एक्सको पावर बिच त छँदैछ, यसलाई मल्टिप्लाई गरेर यहाँनिर चाहिँ वान बाई बिसी पनि राख्यौँ, भनेको यसको पावर पनि यो हो, यसको पावर पनि यो हो नि त, यसको पावर पनि यो वान बाई बिसी, अनि यसको पावरमा पनि यहाँनिर चाहिँ के गर्यौँ वान बाई बिसी। सेम प्रकार यहाँ पनि यो लेख्ने मल्टिप्लाई वान बाई सिए, त्यस्तै यो लेख्ने मल्टिप्लाई यो वान बाई सी, बाँडेको कि यसलाई पनि दिएको यसलाई पनि दिएको, त्यस्तै यसलाई पनि दियो यसलाई पनि दिएको। यहाँ त्यसपछि चाहिँ हेर्दाखेरि यहाँनिर हेर्नुहोस् त, बी र बी सेमदेखि बी र बीलाई काटिदियौँ, एक्सको पावरमा वान बाई सी बाँकी रह्यो, त्यही भएर एक्सको पावरमा वान बाई सी। तलपट्टि चाहिँ यहाँ सी र सीलाई काट्दाखेरि एक्सको पावरमा वान बाई बी, एक्सको पावरमा वान बाई बी। यहाँ सी र सी सेम दिएको, सी र सीलाई काट्दाखेरि डिभाइड गयो, काट्नु भनेको डिभाइड गयो होइन। सी र सीलाई यहाँनिर चाहिँ यसरी क्यान्सल गर्दाखेरि एक्सको पावरमा वान बाई ए बाँकी रह्यो, एक्सको पावरमा वान बाई ए। त्यस्तै यहाँले एले एलाई क्यान्सल गर्दाखेरि चाहिँ एक्सको पावर वान बाई सी, एक्सको पावर वान बाई सी, त्यस्तै एक्सको एक्स, अनि यहाँ पनि यहाँ एले एलाई क्यान्सल गर्दाखेरि वान बाई बी बाँकी रह्यो, वान बाई बी। त्यस्तै एक्सको एक्स, अनि बीले बीलाई क्यान्सल गर्दाखेरि वान बाई ए रह्यो, वान बाई ए। अब यहाँ हेर्नुहुन्छ भने हेर्नुहोस् त, यो र यो त सेम छ भनेपछि यसले यसलाई डिभाइड, यसले यसलाई डिभाइड गयो, त्यस्तै योले यहाँ डिभाइड गयो, योले यहाँ डिभाइड गयो भनेपछि सबै डिभाइड वान वान वानचोटि गएको, त्यहाँदेखि आन्सर वान भयो। ओके, ल हाम्रो लास्ट क्वेसन, आज पार्ट वानको लास्ट क्वेसन हो विद्यार्थी भाइ बहिनीहरू। अनि अब यो पार्ट टू भिडियो चाहिँ यो भिडियो अपलोड भएको हजुर अपलोड हुने बित्तिकै हेर्दै हुनुहुन्छ भने एक घन्टाभित्र मैले दोस्रो भिडियो अपलोड गरिसकेको हुनेछु। सो हजुरले च्यानलमा मजाले दोस्रो भिडियो पनि हेर्न सकिहाल्नुहुन्छ। मैले सुरुमा पनि भनेको थिएँ, त्यो हजुरको बुकमा क्वेसन नम्बर 11 सम्म छ भनेपछि त्यो अलिकति पुरानो बुक हो विद्यार्थी भाइ बहिनीहरू। हजुरको नयाँ एडिसनको बुक चाहिँ आउँछ, अर्को साल आउँछ होला। त्यही पनि मैले यहाँ 12 क्वेसनहरू नयाँ होइन, नयाँ करिकुलम अनुसार नयाँ त्यहाँनिर एउटा क्वेसन थप गरिदिएको छ। सो त्यही भएर चाहिँ यहाँनिर 12 क्वेसन भएको। हजुरको बुकमा कतिवटा क्वेसन छ त्यो मलाई थाहा भएन, हुनुपर्ने 12 क्वेसन हो, छैन भनेपछि त्यहाँ मैले चाहिँ एउटा क्वेसन एक्स्ट्रा छ हजुरको लागि फाइदा हुने कुरा छ। सो हजुरले चाहिँ त्यो पनि बनाउनु पर्ने हुन्छ है। यो क्वेसन नम्बर एचमा चाहिँ हाम्रो चाहिँ यहाँ के दिएको छ भन्दाखेरि चाहिँ हेर्नु होला, यो हाम्रो चाहिँ के दियो भन्दाखेरि मल्टिप्लाईमा छ है, ए को पावर एक्स र ए को पावर why मल्टिप्लाईमा छ, अनि यहाँ बेस सेम छ, एउटा बेस लेखौँ, मल्टिप्लाई भयो भने प्लस हुने यो power, so x plus y लेखौँ, त्यसपछि यो बाहिर सेमै छ। त्यसपछि यहाँ डिभाइडमा छ भने माइनस हुने हो, सो ए को ए लेख्यौँ, वाइमा माइनस गरौँ जेड, वाइ माइनस जेड, त्यस्तै यो सेमै छ। अनि त्यसपछि चाहिँ यो ए लेख्ने, त्यसपछि जेडमा माइनस गर्ने, डिभाइडमा छ नि त माइनस गर्नुपर्छ, जेडमा माइनस गर्ने एक्स, यो चाहिँ सेमै छ। त्यसपछि यहाँ हेर्दाखेरि चाहिँ यहाँ हामीले के देख्यौँ भन्दाखेरि चाहिँ ए लेख्यौँ पहिला त, A plus B A minus B जस्तो भयो कि x plus y x minus y भनेको त फर्मुला हो होइन, x into x x square plus minus minus y into y y square भनेर पनि एउटा ट्रिकबाट हजुरले लेख्न सक्नुहुन्छ है। त्यस्तै यो चाहिँ हाम्रो के को फर्मुला हो भन्दाखेरि वाइ स्क्वायर माइनस जेड स्क्वायरको, यसलाई पनि लेख्न सक्नुहुन्छ minus y into y y square minus plus minus z into h z z square, यो एउटा ट्रिक मात्र हो है यो चाहिँ। त्यस्तै ए को ए, त्यस्तै यो के को फर्मुला भन्दाखेरि z into z z square minus plus minus x into x x square, जसलाई थाहा छैन यसरी बनाउनु होला। त्यसपछि यहाँनिर चाहिँ तिनटैको बेस सेम देख्यौँ, मल्टिप्लाईमा पनि छ बिचमा, तिनटैको बेस सेम छ भने एउटा बेस लेख्ने, मल्टिप्लाईको केसमा पावर प्लस हुन्छ भनेर भनेको छु, सो सबैले चाहिँ यहाँ प्लस गरिदिने है, यो लेख्ने प्लस गर्ने, यो लेख्ने प्लस गर्ने, यो लेख्ने, त्यसपछि चाहिँ यो लेख्ने। अब यहाँनिर चाहिँ हामीले यहाँ के देख्यौँ भन्दाखेरि चाहिँ एउटा एक्स स्क्वायर छ, त्यस्तै माइनस एक्स स्क्वायर छ, एउटा प्लस एउटा माइनस भने यसरी काट्ने, यसलाई पनि यसरी क्यान्सल गर्दाखेरि सबै घटेर जिरो भयो। त्यो ए को पावर चाहिँ कति त जिरो, ए को पावर जिरो भनेको वान। ल विद्यार्थी भाइ बहिनीहरू, आशा छ आज मैले पढाएका सबै क्वेसनहरू हजुरलाई मजाले बुझियो होला, अनि यस्तै क्वेसनहरू इक्जाममा पनि आउनेछन्, हजुरले यस्तै प्र्याक्टिस गरेर राख्नु होला। यदि केही डाउट छ भने कमेन्टमा कमेन्ट गर्नुहोला। र आजको भिडियो मन पर्यो अनि यस्तै भिडियो भविष्यमा पनि हेर्न चाहनुहुन्छ, राम्रो रिस्पोन्स आयो भने मात्र म अगाडिको भिडियोहरू बनाउनेछु, अरू एक्सर्साइज पनि सोल्युसन ल्याउनेछु, इक्जाम आउने छैन केही इम्पोर्टेन्ट क्वेसनहरू पनि ल्याउनेछु, मोडल क्वेसनको सोल्युसन पनि ल्याउनेछु, धेरै छ मसँग प्लान हजुरको लागि। सो हजुरले चाहिँ यो भिडियोलाई लाइक गरिदिनु होला, अनि सक्दो हजुरको क्लासमा जति पनि साथीहरू पढ्छन् सबै साथीहरूको मा चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला। अनि एउटा प्यारो मेरो लागि यो मेहनतको लागि एउटा प्यारो कमेन्ट गर्नु होला। मैले एक दिन लगाएर लेखेको छु, धेरै टाइम लागेको थियो यो लेख्नको लागि, किनकि क्वेसनहरू धेरै छन्। सो हजुरले चाहिँ यो भिडियोको लागि होइन, यो भिडियोको लागि मेरो मेहनतको लागि एउटा प्यारो कमेन्ट गरिदिनु होला। अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर छेउमै रहेको बेल आइकनलाई अलमा सेट गरिदिनु होला। आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.